Welcome to Me to You podcast, Guruji.
नमस्ते।
So हजुर लाइक इन्टर गर्ने बित्तिकै एकदमै पोजिटिभ भाइब्स अनि अरा हुन्छ नि, एकदमै त्यस्तो रेडिएट भइरहेछ कि I can also feel that. So what is vibration? Vibe भने के हो र खास गरी? कि युनिभर्सको कि ल्याङ्ग्वेज हो र त्यो, कि के हो खास गरी vibration?
Well, it's every individual, and we come with हाम्रो बडी चाहिँ फिजिकल बडी भयो फर्स्ट is, अर्को सटल बडी भनेर हुन्छ। Now subtle body comprises of mind, intelligence and आत्मा, होइन? यो तिनवटा बडी। सो त्यो तिनवटा बडीको इफेक्ट भनौँ न, एउटा एनर्जी त्यहाँबाट निस्किन्छ। जस्तै आत्माबाट कन्सियसनेस, चेतना आउँछ, अनि त्यही चेतना स्टार्ट्स लाइक ट्रान्सलेटिङ, होइन? त्यसलाई चाहिँ इन्टेलिजेन्सले एनालाइटिकल पावरमा कन्भर्ट गर्छ र माइन्डले चाहिँ डिजायरमा कन्भर्ट गर्छ। सो यो जुन एनर्जी फर्म भनौँ न, अब त्यसलाई हामीले बुझ्दाखेरि एनर्जी फर्म भन्छ नि, त्यो एनर्जी फर्म हाम्रो बडीबाट जुन होइन प्रोपागेट हुन्छ, निस्किन्छ होइन, त्यसलाई नै औरा भन्छ क्या।
हजुर। हजुर।
Now that can be positive, that can be negative.
Negative as well.
भनेपछि सबै हाम्रो ह्युमन बिङको सबैको इच एन्ड एभ्री सबैसँग चाहिँ अरा
Oh yes. Even animals, insect सबै उनीहरूको पनि हुन्छ।
औरा चाहिँ
त्यसलाई अब साधारण भाषामा बुझ्ने हो भने इम्प्रेसन, त्यो इम्प्रेसन जमाउने भन्छ नि, होइन?
अनि त्यो Impression, okay.
Yeah.
अनि त्यसपछि जस्तो अरामा हाम्रो हुन्छ नि प्राणिक हिलिङको कुराहरू हुन्छ, जस्तो हाम्रो अरामा चाहिँ एउटा सर्कल एन्टी सर्कल वाइजमा चाहिँ सर्कल भइरहेको हुन्छ, अनि त्यसपछि त्यसमा अलिकति डिस्ट्रप्सन आएपछि चाहिँ हामी बिरामी हुने त्यस्तो टाइपको कुराहरू हुन्छ भन्ने कुराहरू हुन्छ नि। जस्तो प्राणिक हिलिङ भन्ने कुरा रियल हो त उसो भए?
हो, यस। त्यसमा चाहिँ कस्तो भने साइकिक हिलिङ अथवा प्राणिक हिलिङ भन्छ, होइन? त्यही यो सटल बडीलाई युज गरेर चाहिँ हामीले होइन हाम्रो वेलबिङ होइन हामीले त्यो गर्ने। अनि त्यसको लागि एकदम स्ट्रङ थट प्रोसेस हुनुपर्छ कि। सो जसले पनि गर्न सक्दैन, होइन? That's why हामीले नसकेर अनि we have to take aid of medicine, food, होइन? के के खाएर हुन्छ, के गरेर हुन्छ, रेस्ट गरेर हुन्छ, होइन? तर if we are like powerful enough, जस्तै इभन मोडर्न साइकोलोजीले पनि के पत्ता लगाएको छ भन्दाखेरि तपाईँ राति सुत्नु भएन, होइन? सुत्नु भएन अनि यो अवेक होल नाइट, होइन? जागरण भयो र भोलिपल्ट if you can somehow convince your mind that I have slept, म सुतेको छु भनेर मैले यदि कन्भिन्स गर्न सकेँ भने I feel fresh. The body will act in such a way that I have taken rest and I am fresh भनेर हुन्छ। तर if you remind yourself that न न न सुतेको छैन यो भन्यो भने चाहिँ then बडीले डिमान्ड गर्छ कि।
भनेपछि सबै कुरा माइन्डसेट नै हो।
Oh yes.
अनि ल अफ एट्र्याक्सन जुन मेनिफेस्टेसन हुन्छ नि,
Oh, that's also mindset. Now माइन्डलाई चाहिँ इन्टेलिजेन्सले गाइड गर्छ कि। So when mind which is guided by the intelligence, बुद्धिले गाइड गरेको जुन मन हुन्छ, त्यसलाई चाहिँ त्यो माइन्डबाट चाहिँ प्रपर डिसिजनहरू आउँछ कि, राइट पाथमा जान्छ। जस्ट लाइक डिटर्मिनेसन, पेसेन्स, यो सबै चिज गुड क्वालिटिजहरू आउँछ।
हजुर।
तर जुन माइन्डलाई इन्टेलिजेन्सले गाइड गरेको छैन, then it's all like negative mind.
भनेको मतलब जस्तो अब जस्तो गीतामा पनि फाइभ सेन्सेसहरूमा चाहिँ आफूले जुन कन्ट्रोल अथवा त्यसमा ब्यालेन्स क्रिएट गर्नु हुन्छ नि, त्यो कसरी गर्न सकिन्छ त? त्यसको लागि के एउटा कलै हो कि त्यो हुन्छ
You have to train yourself.
ट्रेनिङको प्रोसेसमा चाहिँ के के हुन्छ? फर इक्जाम्पल मेडिटेसन हुनसक्छ कि अथवा?
Yeah. So Arjun posed the question, and Arjun was like, I mean, he was also about, he's like representing हाम्रो general mass भनौँ न, होइन?
हजुर।
भगवद् गीताको कन्भर्सेसनमा। So he's posing his question that के अरे चञ्चलं हि मनः कृष्ण प्रमाथि बलवत् दृढम्, होइन? So he's talking about mind. मेरो माइन्ड यस्तो चञ्चल छ कि I cannot control it. बरु म हावाको डाइरेक्सन कन्ट्रोल गर्न सक्छु, होइन, मेरो बाण चलाएर, होइन? तर मेरो माइन्डलाई मैले सकिनँ, होइन? र त्यो मात्रै होइन, फेरि माइन्ड जिद्दी छ, एउटा चिजमा लागेपछि एकहोरो, होइन? अनि एकदम बलवान फेरि, होइन? त्यो छोड्नै नसक्ने, it's very strong. उसले एकचोटि डिजायर गरेपछि it's like, होइन, बरु मर्छ बरु त्यो छोड्दैन भन्छ, जान जाएपछि नजाए भन्छ नि, त्यस्तो खालको हुन्छ कि माइन्ड। अनि भगवान्लाई त्यो क्वेसन गरिसकेपछि भगवान्को एन्सर वाज, होइन, यदि माइन्ड शक्तिशाली थिएन, चञ्चल थिएन भनेर कृष्ण वुड अपोज नि। तर Krishna says yes, you're right, होइन? असंशयं महाबाहो मनो दुर्निग्रहं। Yes, mind is rascal, mind is stupid, होइन? Mind is restless. अनि गर्ने के त? अनि त्यसमा सल्युसन पनि दिनुहुन्छ ब्रिफली। उहाँले के भन्नुहुन्छ, दुईवटा चिज, अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते भन्छ कि।
के कुरा?
सो भनेको एउटा अभ्यास बाई प्र्याक्टिस, होइन? माइन्डलाई टेम गर्नुपर्छ। जस्तै तालिम नदिएको कुकुरले जे पनि गर्न सक्छ, टोक्देला, के गर्देला, जहाँ पनि फोहोर गर्देला, होइन? तर if you train the dog, okay, यहाँ यहाँ फोहोर गर्ने होइन, ऊ त्यहाँ भनेर सिकायो भने उसले मान्छ, होइन? कुकुरको के कुरा, बाघलाई त ट्रेनिङ दिन्छ मान्छेहरूले, होइन? एनीबडी, डल्फिनलाई ट्रेनिङ दिएको छ, सबै एभ्री इन्सेक्टहरूलाई ट्रेनिङ दिएको छ। भनेपछि every individual can be trained के, the mind can be trained. अनि त्यो ट्रेन नगरेको माइन्ड भयो भने चाहिँ then it's a worst enemy.
Distraction एकदमै डिजास्टर भन्छ।
Like then you'll have desire like, okay, I want to fly, even though we cannot, होइन? Of course, like अब मसिन्सहरू युज गरेर त we can, होइन? तर होइन होइन, म यत्तिकै उड्न चाहन्छु भनेर people are like just like waving, it doesn't work, होइन? सो उहाँले त्यही भन्नुभएको छ, एउटा अभ्यास बाई प्र्याक्टिस, होइन? प्र्याक्टिसिङ त्यो माइन्डलाई कसरी टेम गर्ने भन्ने एउटा प्र्याक्टिसबाट भयो। सेकेन्ड is वैराग्य। You have to be detached.
Detach.
More detached you are, more powerful you become.
तर त्यही नै प्रब्लम छ कि जस्तो हुन्छ नि, हामीलाई थाहा छ होइन what is right भनेर, तर त्यसलाई इम्प्लिमेन्टेसन गर्न चाहिँ अप्ठ्यारो छ कि। फर इक्जाम्पल अब डिट्याचमेन्टकै कुरामा पनि अहिले चाहिँ ग्लोबलाइज, सरी, अहिले त ग्लोबलाइज वर्ल्ड छ नि त होइन?
तपाईँलाई
ग्लोबलाइज वर्ल्डमा त हामी एकअर्कासँग इन्टरडिपेन्डेन्ट, इन्टरकनेक्टेड नै छौँ नि त। सो यो फेजमा आएर अब हामी डिट्याचमेन्ट कसरी प्र्याक्टिस गर्न सक्छौँ त?
नो, डिट्याचमेन्टको परिभाषा डिफ्रेन्ट छ, होइन? सबभन्दा पहिला तपाईँलाई गाह्रो भयो भनेर भन्नुभयो नि, why? Because I am not practiced enough. जस्तो तपाईँलाई खाना खान गाह्रो लाग्छ कि लाग्दैन?
लाग्दैन।
दाँत माझ्नु,
हजुर, अँ,
सास फेर्नु, किन यो प्र्याक्टिस्ड, होइन? नेपाली बोल्नु गाह्रो लाग्छ?
लाग्दैन।
अनि जापानिज, होइन, सुरुमा कस्तो गाह्रो हुन्छ, किन you have not practiced, होइन? अब त्यो के एउटा मैले बिलबोर्ड देखिरहेको हुन्छ ठाउँ ठाउँमा, 21 दिनमा कोरियन भाषा सिक्नुहोस् भने कहाँ पोसिबल छ कि? नेपाली सिक्नलाई हामीलाई 5-6 इयर्स लाग्यो होला, होइन? सो अब कोरियन भाषा चाहिँ 21 दिनमा कहाँ हुँदै हुँदैन त्यो, होइन? सो भनेको मतलब it's not about like theoretical, होइन? थियोरिटिकल मिन्स नलेज, ज्ञान त भयो, तर प्र्याक्टिस त गर्नु पऱ्यो।
चाहिँ सायद
You have to practice.
21 डेजसम्म भनिन्छ नि त हाम्रो ब्रेनलाई, 21 डेजसम्म केही कुराहरू, 40 डेज हो? ए ओके, त्यसलाई रिपिटेसन गऱ्यो भने चाहिँ ह्याबिट बन्छ भने।
तर 40 डेजसम्म कन्टिन्युसली गर्नु पऱ्यो नि त, होइन? And also it also depends on what kind of task you're doing, होइन? अब सिम्पल हो भने त या 30 डेज, 40 डेजमा हुन्छ। कम्प्लिकेटेड हो भने it may take years.
अब यही केसमा चाहिँ फर इक्जाम्पल हजुरले पनि स्पिरिचुअलिटी प्र्याक्टिस गर्नुभन्दा अगाडि त एउटा त्यो फेजमा लानुभएको हो नि त माइन्डलाई होइन? सो त्यो फेज एकचोटि सेयर गरिदिनुहोस् न, कस्तो हुन्छ त हामीले स्पिरिचुअलिटी? फर इक्जाम्पल अब तपाईँले भगवद् गीतामा सबै कुरा पाउँछ, त्यो पढेपछि लाइफ चेन्ज भयो भन्ने खालको कुरा राख्नुभएको थियो नि। सो पढ्नुभयो, अब हजुरले इमोसनली चाहिँ त्यो कुरालाई डिफाइन गर्दाखेरि चाहिँ के के भयो त हजुरलाई फेजेस हुन्छ नि? अब फर इक्जाम्पल तपाईँलाई 1 मन्थ जति लाग्यो कि त्यो कुरा गर्नलाई, मेडिटेसन प्र्याक्टिस गर्न थाल्नुभयो कि?
You mean after I came to spirituality?
अँ, नै आफ्टर भन्दा पनि त्यो फेजेस चाहिँ कि स्पिरिचुअलिटीमा जानेको फेज चाहिँ केही हुन्छ नि, त्यो फेज चाहिँ कतिको टाइम हुन्छ, टाइम लाग्यो तपाईँलाई त्यो चाहिँ?
Well, मेरो केसमा it was like drastic change. It was immediate.
एकदमै all of a sudden, immediate?
Yeah, all of a sudden. All of a sudden, अब स्पिरिचुअलिटीमा आउनु अगाडि अब होइन, एउटा नेवार समुदायमा जन्म भएपछि होइन, अब I had all the अब गुड हेबिट्स, होइन? रक्सी खानेदेखि लिएर चुरोट सुरोट, ड्रग्स स्रग्स, गाजा साजा, what ever, होइन, whatever is available I tried. अनि त्यो भइरहेको बेलामा अल अफ अ सडन पत्री प्रभु भनेर, होइन, हाम्रो रसियन गुरु हुनुहुन्छ नि, होइन, उहाँ भेटिसकेपछि I don't know what happened, all of a sudden boom, all of a sudden.
All of a sudden नै त्यस्तो
And I don't know the reason. I don't know the reason why it happened, होइन? इभन भक्तिको भाषामा भन्ने हो भने चाहिँ, स्पिरिचुअलिटीको भाषामा भन्ने हो भने it's mercy, कृपा, होइन? अनि अहैतुकी कृपा भन्छ कि, I mean the mercy which I didn't deserve and why it came, there is no condition or explanation, होइन? सबै चिज एक्सप्लेन गरेर सक्दैन, होइन? सो मेरो केसमा पनि it was like a unconditional, मतलब it was like a, I don't know, even आजको दिनमा पनि I mean what happened? I mean I am such a modern western person. मेरो I'm a होइन, America, Australia is a better country भन्ने मान्छे, होइन? अल अफ अ सडन, होइन, त्यो सबै चिज छोडेर, होइन, नेपाली भएर धोती लाउने, होइन, बन्नु भनेको त it's like I mean फुल। अहिले पनि यसो हेर्दाखेरि and how did I become like this भन्ने किसिमको, होइन, क्वेसन हुन्छ।
भनेपछि do you think that spirituality has chosen you कि you have chosen spirituality?
Well, it can be also my karma, and maybe I'm predestined to become like this also, and it may be somebody else's plan, some divine energy or some kind of energy affecting me, governing me, त्यो पनि हुनसक्छ।
है, मतलब
तर यो नै हो भनेर पिन पोइन्ट गर्नलाई त अब I have to be त्रिकालदर्शी like Narad मुनिहरू, होइन?
अल नलेज मान्छे हुनुपर्छ। I'm trying होइन, it's been 20 years now होइन।
हजुर।
तर यसको जेनरली हामीले जेनरली हेर्दाखेरि चाहिँ they are phases होइन। My story was little different, but in general हेर्दाखेरि चाहिँ सबभन्दा पहिला मान्छेले दुःख पाउनुपर्छ होइन। When they suffer, they start questioning
तपाईँ के सफर गर्नुभएको थियो र त्यतिखेर?
होइन। अब नो, मेरो लाइफमा थिएन त्यो त। My story was different कि Different.
त्यति different।
I was like होइन, धनी बाउको छोरो, मजाले मस्ती गरेर आएको, सबै एभ्रिथिङ वाज I. मेरो लाइफमा कमी के पनि थिएन, के को पनि थिएन। अनि आम लक्की भन्नु पऱ्यो, आम लक्की होइन। तर in many people's place, most of the भगवान्ले के भन्नुभएको छ भने चार किसिमको मान्छेहरू चाहिँ भगवान्को आउँछ अरे कि, आर्तो, अर्थार्थी, जिज्ञासु, ज्ञानी होइन। आर्तो भनेको जो is suffering, physical suffering अथवा मेन्टल सफरिङ भइरहेको होइन, दुःख पाइरहेको मान्छे। सेकेन्ड is wants money, धन सम्पत्ति भएको, ए भगवान्, एउटा घर, एउटा गाडी, एउटा बाइक होइन। So this kind of people.
हजुर।
And third is like जिज्ञासु, who is inquisitive होइन, यो के हो, त्यो के हो, यो के हो, भगवान् छ कि छैन, this kind of people. And fourth is ज्ञानी, who is after knowledge. And of course like यो चारवटामा सबभन्दा बेस्ट is the ज्ञानी होइन, the best. So तर when we suffer, that's the time when we question things. Why am I suffering? किन म भएको यो? अब एकदम रमाइलो भइरहेको छ, everything is going nice, we don't question, okay, everything is normal. तर जब गाह्रो भएपछि
कुरा पनि छ, त्यही पनि हामी लाइक खुसी हुँदैन, त्यो इनर पिस हुन्छ नि एउटा।
yeah, that's a good stage. People are like scared of like difficult moments. I would say difficult moments are the moments and which really builds you up, which will make you and which will force you to understand the reality.
भनेपछि we have to thank God on जब पनि difficult situation आउँछ।
Oh yeah, that's why Kunti Maharani, when she prayed, she said like, "Hey Krishna, give me suffering so that I can understand you better." She's not a fond, yeah, she's not fond of like, no, see, अहिलेको हाम्रो ट्रेन्डहरू, अहिलेको सोसाइटी, हाम्रो ट्रेन्ड, हाम्रो संस्कार भनौँ न, जुन बुवा आमादेखि लिएर अब छोराछोरीहरूले पाइरहेको छ नि, त्यो कन्डिसनमा यदि हामीले हेर्ने हो भने सफरिङलाई कम्प्लिटली हटाइदिनु खोजिरहेछ कि।
कसले सफरिङ माग्छ होला कि भगवान्सँग। okay. हजुर।
तर if you see the reality होइन, the hardship, suffering होइन, अथवा एङ्जाइटी भनेको पार्ट अफ लाइफ हो कि। It's as beautiful as happiness के न। जस्तै बोयफ्रेन्ड गर्लफ्रेन्डकै कुरा गरौँ न होइन, एकअर्कालाई भेट्दा मनपर्छ कि, कस्तो मजा आउँछ नि, उसलाई भेट्ने, अब in 30 minutes I'm gonna meet her, meet him भन्छ, एकदम एक्साइटेड हुन्छ नि। Now my question is, यदि त्यहाँ सेपरेसन छैन भने मिलन कसरी हुन्छ
त्यो पनि हो।
न? इफ न, अनि सी, बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदाखेरि एकअर्कालाई भेट्नलाई आतुर हुन्छ होइन। बिहा गरिसकेपछि किन प्रब्लम हुने? 24 घन्टा सँगै, ए कति हेर्ने त्यही मान्छे होइन।
हजुर।
तर when you are in relationship, I mean, होइन, as a lover, there are moments when you have to, okay, घर पुऱ्याइदिनुपर्छ, बाई बाई, भोलि भेट्छु ल भन्नु पऱ्यो होइन, like that. So means like separation is also part of life, as beautiful as like होइन being together. तर आजकल चाहिँ होइन, being together only good things, मिठो होइन, मिठो खाना चाहिँ एप्रिसिएट गर्नको लागि नमिठो पनि त खानु पऱ्यो नि।
हो। पर्यो।
How do you know this is मिठो होइन? म अब जस्तै मैले आज कमाइरहेको पैसा होइन, मलाई आज पुग्दैन भने त then I grow नि होइन। एउटा पोइन्टमा गएर त पुगेन, भएन, सकेन भन्ने कुरो त एउटा आउनु पऱ्यो नि त।
पर्यो।
That's also part of life. तर होइन, मान्छेहरू हिँड्ने भनेको के हो भनेर थाहा पाउनलाई लड्नु पऱ्यो नि त।
पर्यो।
लडिसकेपछि then when you're walking, you'll appreciate yourself. तर आजकल प्यारेन्ट्सहरू लड्नै दिँदैन, लड्नै दिँदैन। अनि उसले के सिक्यो लाइफ? के पनि सिक्दैन होइन। So suffering, when you accept suffering as part of your life is so beautiful.
So right way of parenting के हो त उसो भए?
Wow, that's a big subject matter. I mean, we can do a whole one week course on this. We call it art of parenting. Yeah, art of parenting. अब मैले सबै ठाउँमा भन्ने गरेको छु होइन, पहिला पहिला हाम्रो बुवा आमालाई, हजुरबुवाहरू हजुरआमाहरूलाई आर्ट अफ प्यारेन्टिङ सिकाउनु परेको थिएन। किन भन्दाखेरि त्यो कल्चरमै थियो कि होइन, हाम्रो कल्चरमै होइन, एउटा बुवा आमा भनेको अथोरिटी हो कि, the first authority, and साँच्चै के भन्यो भने त अल्टिमेट अथोरिटी कि।
कसरी?
अब अहिले बुवा आमा चाहिँ फ्रेन्ड भइदियो कि, they act like a friend and the police, government, they become the authority कि होइन।
हो।
बुवा आमाले पिटिदिएको भए पुलिसलाई पिट्नु पर्दैन थियो कि, पुलिसको पिटाइ खाँदैन थियो होइन। So the parents are the authority होइन। अब आजकल त के, बाबाआमाले खुट्टाले हानिदिरहेको हुन्छ, ए ए गिभ मी फाइभ भन्छ होइन। अब ओके, that's modern, fine होइन, त्यसमा केही प्रब्लम छैन। तर The child's होइन, एट this भनेको बुवा आमाको माया भनेको लुकेको हुनुपर्छ, अनसिन हुनुपर्छ। किनभने बुवा आमाको माया यदि छोराछोरीले देख्यो भने बिग्रियो, ऊ बिग्रिन्छ। त बुवा आमाले हिडन वेमा गर्नुपर्छ उसको माया भनेको, होइन? त बुवा आमा जस्तो माया गर्ने मान्छेहरू संसारमा कोही पनि छैन। बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि हुँदैन, नो हस्बेन्ड वाइफ पनि हुँदैन। त्यो होइन, के भन्छ, बुवा आमाको माया छोराछोरीमाथि, छोराछोरीको माया मोबाइल फोनमा चाहिँ।
चाहिँ के अरे
पहिला ढुङ्गा मुढा थियो, अहिले मोबाइल फोनमा गयो, होइन? सो भनेको मतलब anyway the love goes down, होइन? खोला र माया दुइटै तल झर्छ भन्छ, होइन? So parents are the best people for you to take care के। अनि तर त्यही प्यारेन्ट्स अथोरिटी नभइकन, होइन, लभर अथवा फ्रेन्ड अथवा त्यो लेभलमा, सेम लेभलमा गइदिएपछि त then उसलाई त कन्ट्रोलै भएन नि, लगाम नभएको घोडा जस्तै भयो नि त, useless. Then the child becomes useless, होइन? अनि त्यो पनि भयो। अनि फेरि अर्को एउटा कस्तो भन्दाखेरि हाम्रो माइन्ड सेटमा एउटा के घुसाइदिएको छ भन्दाखेरि हामी नेपाल गरिब देश, खान नभएको देश, थर्ड वर्ल्ड कन्ट्री, होइन? अब खाली खुट्टा हिँड्ने भन्दा जुत्ता लाउने बेटर, जुत्तामा पनि हाम्रो के अरे लोकल जुत्ताभन्दा एडिडास बेटर, यस्तो किसिमको कन्सेप्टहरू घुसाइदिएको छ क्या हाम्रोमा, होइन? And we start believing it, होइन? अनि त्यसैको असर एउटा अर्को के पनि हुन आयो भन्दाखेरि प्यारेन्ट्सहरूलाई चाहिँ, होइन, they are saying that के अरे यो मैले नपाएको चिज छोराछोरीलाई दिने किन, वाइ?
त्यो सोचाइ त हुँदो रहेछ कि
त्यो त गर्नु हुँदैन नि, त्यो त होइन नि, होइन? उसले जे पनि लाइफमा गर्छ नि, let him struggle, होइन? अनि वेस्टर्न वर्ल्डको यो एउटा ब्युटिफुल थिङ के, होइन? बाबाआमाले छोराछोरीलाई पैसै दिँदैन। बिल गेट्स, होइन, he has like billions of dollar, होइन? उसले आफ्नो छोराछोरीलाई दिएको पनि 10 मिलियन 20 मिलियन दिएको छ कि, which is big amount, but in comparison to his wealth and it's nothing के, नथिङ, होइन? And then they struggle, they struggle, they go through life and they live their life, and when you achieve by yourself मजा आउँछ कि, त्यसको टेस्ट आउँछ कि, होइन? आफैले रोपेको, होइन, सागपातहरू आफैले टिपेर खाँदाखेरि मजा आउँछ कि, रादर देन मार्केटमा किनेको भन्दाखेरि, होइन? So like that, I mean प्यारेन्ट्सले छोराछोरीलाई, होइन, स्ट्रगल गर्न सिकाउनु पऱ्यो, लाइफ बाँच्न सिकाउनु पऱ्यो, होइन? सानो सानो चिज पनि एप्रिसिएट गर्न सिकाउनु पऱ्यो, होइन? I still remember पहिला पहिला काजु, होइन, यिनीहरू खानु पाउँथ्यो, त्यो मसलाको पोकामा हुन्थ्यो, हार्डली 2 पिस 3 पिस आयो भने त भाग्यमा नि,
अझ भाइटिकाको बेलामा।
मोर भने जस्तो। तर अहिलेको प्यारेन्ट्सले के गरिदियो, काजु भनेको यस्तो नर्मल बनाइदियो कि सिसी सिसी नै, होइन, प्याकेट प्याकेट ल्याएर तपाईँलाई दिन्छ कि, खायो 6 महिनासम्म मजाउँछ, 6 महिनापछि त आयो काजु यार, काजु त बदाम जस्तो भयो क्या अब, राइट? सो भनेको मतलब they are things, होइन, that parents suppose to teach the children that what is scarce, what is, होइन, सेभिङ, what is like कहाँ मोज मस्ती गर्ने, त्यो सबै चिजहरू एउटा राम्रो प्याटर्नमा, एउटा भनौँ न एउटा राम्रो कन्सेप्टमा सिकाउनु पर्ने हो। तर प्यारेन्ट्सहरूसँग कन्सेप्ट छैन कि, they don't know what life is. जस्तै एउटा I remember एउटा father and son came to temple, अनि गुरुजी तपाईँलाई भेटाउनु ल्याएको छोरा भन्यो भने, अनि किन भेटाउनु ल्याउनु भएको भन्दाखेरि अब मैले जाने भए त मै सिकाउँथेँ, तर मलाई नै थाहा छैन what spirituality is, तर I want my child to know spirituality, तपाईँले त्यही भएर भेटाउनु ल्याएको भन्नुभयो कि। सो एउटा यो त इक्जाम्पल मात्र होइन, so many things what parents don't know, अनि त्यो प्यारेन्ट्सलाई नै एजुकेट गर्नु परेको छ कि अहिले। सो म अहिले स्कुलहरूमा पनि, होइन, I go and do programs to children and त्यहाँको स्टाफहरूलाई गर्छु नि, then the first thing I tell them is call your parents, होइन, यो चिल्ड्रेनहरूको प्यारेन्ट्सहरू बोलाइदिनुहोस्, किनभने हामीले त यहाँ उसलाई धेरै चिज सिकाउँला, तपाईँले पनि सिकाउँला, र he goes back to that environment there.
अनि यो केसमा के जस्तो हामीले त गएर प्रोग्राम्सहरू कन्डक्ट गरिरहेको छौँ स्कुलहरूमा, तर पहिला हामीले फर्केर हेर्दा कि विगतमा त गुरुकुल सिस्टमहरू थियो नि त, त्यो वाला सिस्टम अहिले जरुरी छ कि छैन?
एकदम जरुरी छ। तर अब गभर्मेन्टले अहिले संसारमा चलेको त्यही ब्रिटिस सिस्टम अफ एजुकेसन छ, सर्टिफिकेसन, अनि सबै होल वर्ल्डलाई त्यो 8वटा सब्जेक्टमा बाँधेको छ, म्याथ, साइन्स, इङ्ग्लिस, नेपाली के के गरेर।
त्यो त हामीलाई इमोसनसँग डिल गर्ने भन्ने कुरा नै सिकाउँदैन क्या, अनि एकैचोटि परेपछि ल कसरी डिल गर्ने भन्ने कुरामा कन्फ्युजन हुन्छ कि।
सी इन लाइफ, अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा पनि, होइन, हामी अब जति जति पढ्छौँ हामी मास्टर्स, होइन, पिएचडीसम्म पढ्छौँ नि, most of the exams are close book exams के, तर if you see the reality of life it's open book.
त्यही त, त्यो आर्ट नै हामीलाई स्कुल लेभलदेखि नै सिकाइदिएको भए त के थाहा हामी।
सो अहिले हाम्रो education system is based on memorization, Which is okay, nice, होइन?
हो।
दुई एकान दुई, दुई दुना चार भनेर हामीलाई क्यालकुलेटर चाहिँदैन। तर life is not about memorization, life is about dealing with the situation के। त्यसलाई एउटा, होइन, त्यही मैले अघि भने नि, एनालाइटिकल पावर भन्छ। एनालाइटिकल पावर भनेको, होइन, what is proper decision making? Every moment, every second we are making decisions के, होइन? म जाने कि नजाने, म खाने कि नखाने, म कुन लुगा लगाउने, म, होइन, के गर्ने, होइन, म कस्तो किसिमको बोयफ्रेन्ड गर्लफ्रेन्ड चुज गर्ने, म कस्तो किसिमको, होइन, लाइक कलेज जाने, कुन एजुकेसन गर्ने, एभ्री मोमेन्ट सानोदेखि लिएर ठुलो ठुलो चिजहरूमा we are making decisions. तर decision making, what is proper decision making, त्यो पो सिकाउनु पर्ने त, होइन? त्यो नसिकाइकन अनि म्याथ, साइन्स, इङ्ग्लिस, दुई एकान दुई, अनि 2 प्लस 2 जोड्यो भने 4 हुन्छ, कसलाई थाहा छैन त्यो कुरो? त्यसलाई सिकाउनुपर्छ, टिचर चाहिन्छ र। अनि त्यो जब त्यो दुई भएन, यो दुइटा आउला, यो दुइटा आउला, चारवटा आउला भनेर त्यो त जसले पनि गर्न सक्छ। त्यो चाहिँ स्कुलमा सिकाउने अरे। अनि लाइफमा कसरी झगडा पर्दाखेरि म के गर्ने, होइन, म रिस उठ्यो भने के गर्ने, अब these are like more important things, होइन? बाटोमा most of the accident happens because of human error. अनि त्यसमा पनि ह्युमन एरर पनि it's based on ego के, इगो क्ल्यास भएर एक्सिडेन्ट हुन्छ कि। अनि त्यसले मलाई ओभरटेक गरेर म त्यसलाई ओभरटेक गर्छु, यो गर्छु, ऊ गर्छु, होइन? अनि म त्यसलाई बाटो किन छोड्ने, होइन? एकछिन छोडिदिएको भए पास हुन्थ्यो क्या दुइटै, छोडेन, बुढुङ जुत्यो। सो सेम सेम चिज, तर यो पो सिकाउनु पर्ने।
रिलेसनसिप्सहरू पनि त्यही त हो नि। तर कसरी सेल्फलेस हुन सिक्ने होला कि, हुन्छ नि, सेल्फलेस हुन।
You are telling so many, I mean, things. It takes practice. होइन, अब बेस्ट, होइन, अब मान्छेहरूको एउटा लर्निङ कर्भ हेर्ने हो भने चाहिँ, होइन, when they are young, भनौँ न टिनेजसम्ममा चाहिँ they have the highest highest learning capacity. So त्यो बेलामै उनीहरूको यो सबै चिजहरू, गुड थिङ्सहरू, होइन, त्यसलाई संस्कार दिने भनेको त्यही त हो नि, होइन? सो एजुकेसन दिने भनेको, एक्चुली एजुकेसन भनेको म्याथ, साइन्स, इङ्ग्लिस होइन। Education doesn't mean like just skill and talent. And I'm an engineer, but that's not enough to live a life. म इन्जिनियरिङ पढ्दाखेरि पनि मैले यही क्वेसन गर्थेँ, I wanna become a happy engineer. It's a vast difference कि being an engineer and being a successful happy engineer दुइटा अलग अलग चिज हो कि, होइन? अब जस्तै business talks about making profit, होइन, अहिलेको मोडर्न बिजनेसहरू। तर शास्त्र, हाम्रो एन्सियन्ट बिजनेसले के सिकाउँछ भने शुभ लाभ भन्छ कि, लाभ सँगसँगै शुभ पनि आउनु पऱ्यो, ह्याप्पी पनि हुनु पऱ्यो। That money which will give you, होइन, peace, tranquility, happiness, comfort, everything कि। तर अहिले चाहिँ एनी how पैसा कमाऊ, होइन, बेग बरो स्टिल, मारेर हुन्छ कि के गरेर हुन्छ कि, होइन? अब हाम्रै नेताहरू हेर्नु न, they are like in position, they are like rich. अनि भन्छ कि 17,000को जिम्मा त लिँदैन, 5,000को जिम्मा लिन्छु अरे कि। अनि if you C, होइन, if you go into his life and see, he's not a happy person. You can see outside very clearly कि, होइन? सो त्यसरी कमाएको धन सम्पत्ति, प्रेस्टिज के काम, पोजिसन के काम, राइट? सो तर यो सबै चिजहरू हामीले जुन एक्जिक्युट गर्छ नि, त्यसको फाउन्डेसन बच्चा बेलादेखि नै बनाउनुपर्छ।
राइट एज चाहिँ के हो त बच्चाहरू?
र शास्त्रले के भन्छ भन्दाखेरि the perfect age to give sanskar is 6 to 13 भनेर भन्छ क्या। त्यो बेलामा हाम्रो, होइन, ब्रेन ब्ल्याङ्क हुन्छ, होइन, हाम्रो कन्सियसनेस क्लिन हुन्छ, होइन? अनि what ever, अनि यसमा दुईवटा चिज छ। एउटा हामीले बाई बर्थ लिएर आएको चिज हुन्छ, एभ्री इन्डिभिजुअल is unique, होइन? हाम्रो प्रिभियस लाइफको कारणले गर्दाखेरि अब many people don't believe in like reincarnation.
Reincarnation हुन्छ
Yeah, if यदि हुँदैन भने यो सबै डिफ्रेन्सेस किन? Just based on chemical reactions
भनेपछि लाइक भगवान् कृष्णको पनि रिइन्कार्नेसन हुनुपर्ने
भइरहेछ त। That's what he does. I mean, जब भगवान्ले इन्कार्नेट गर्छ, अवतार हुन्छ नि, होइन?
different
हाम्रोमा जन्म हुन्छ, उहाँकोमा अवतार प्रकट हुन्छ भगवान् गड।
भनेपछि लाइक हाम्रो आत्मा हो, त्यो आत्माले चाहिँ एउटा कर्म बोकेर आएको हुन्छ र उसले बडी मात्र चुज गर्ने हो।
वेल, आत्माले कर्म बोकेको हुँदैन, हुँदैन।
हुँदैन।
आत्मा has nothing to do with this, किनभने आत्माको सच्चिदानन्द भन्छ, होइन? सच्चिदानन्द is are the elements which are not present in this world, right? So Satchidananda भनेको चाहिँ if you see, it's in the spiritual world. This material world is designed by सत्वगुण, रजोगुण, तमगुण, होइन? यो तिनवटा गुणबाट चाहिँ यो कन्स्ट्रक्टेड छ, होइन? त्यो क्याटेगोराइज गरेको, होइन? त हुन त धेरै भेराइटी चिज छ, तर त्यसलाई क्याटेगोराइज गर्ने भने थ्री थिङ्समा आउँछ, होइन? सो यो संसार बनेको is different छ। सो यो संसारमा केले बोक्छ भन्दाखेरि माइन्ड एन्ड इन्टेलिजेन्स, यो दुइटाले सबै चिज बोक्छ। सो when we die, हाम्रो यो सटल बडी निस्किन्छ and then goes and go to the another subtle, another physical body लिन्छ।
आत्माले।
होइन? सो आत्माले के को उसबाट, अकर्डिङ टु शास्त्र it is says like goes through the sperm of the father, होइन? त्यो मेलको स्पर्मबाट, होइन, जान्छ र केटीहरूको ओभा चाहिँ, होइन, इट्स अर्थ भनेको चाहिँ, अर्थ भनेको बोक्न सक्ने शक्ति र, होइन, then there is seed, होइन, which is sperm. So every if you see, होइन, हाम्रो बायोलोजीमा पनि हामीले पढ्दाखेरि there is one donor, there is one receiver के, होइन? Male acts as a donor and female acts as a receiver. Even प्लान्ट्समा हेऱ्यो भने पोलन ग्रेन्सहरू मेलबाट आउँछ, होइन? अनि फिमेलमा आइसकेपछि then there is embryo, होइन? त्यसो त्यो सबै चिजको then fruits निस्किन्छ त्यसबाट, होइन? So in the same way, होइन, डोनर र रिसिभर हुन्छ, होइन? So male acts as a donor, female acts like a receiver, होइन? अनि त्यहाँबाट यो लाइफको फ्लो हुन्छ कि। सो भनेपछि हाम्रो जुन सटल बडी छ भनेको माइन्ड इन्टेलिजेन्स छ, उसले चाहिँ हाम्रो त्यो संस्कार या प्रिभियस लाइफको एक्सपिरियन्सेसहरू बोकेर न्यू बडीमा जान्छ क्या त्यो थ्रु the donor.
तर यस्तो हुन्छ नि, जस्तो कसै कसैलाई सिङ्गिङ क्वालिटीहरू आफैलाई आफै यत्तिकै आइरहेको हुन्छ, त्यो भनेको होइन आफैले गड गिफ्टेड हुन्छ नि, जन्मिँदै उसलाई त्यो ट्यालेन्ट भएर।
सो त्यसलाई प्रकृति भन्छ, जुन गड गिफ्टेड भन्छ, बाई बर्थ लिएर आउनु त्यसलाई प्रकृति भन्छ। It comes from previous हाम्रो लाइफबाट आउँछ।
कर्म।
And what we learn in this life is called character, चरित्र, होइन? So there are two things, होइन? One is current and one is continuation, होइन? दुइटै चिज हाम्रो एकदम यस्तो यो स्पिरिचुअल साइन्समा पढिसकेपछि the reason I became attracted is modern साइन्ससँग यस्तो एक्सप्लेनेसन छँदै छैन कि, होइन? मोडर्न साइन्स म्याक्सिमम् उसले के गर्यो, टेक्नोलोजिकल एडभान्समेन्टमा गएको छ, माइक बनायो, यो बनायो, ऊ बनायो, होइन? त्यसमा चाहिँ गऱ्यो। तर if we see life and then all this kind of thing, modern science भ्याउँदैन। सटल साइन्स त भर्खर सुरु हुँदैछ। मोडर्न साइन्समा स्टडी गरिरहेछ उनीहरूले पनि, होइन? Near death experience, past life एक्सपिरियन्सहरू, त्यसमा एक्सपेरिमेन्टहरू भइरहेको छ त्यसमा, होइन? Like all this kind of thing, hypnosis is one of the outcome of like all this study, होइन? Hypnotic regression. Yeah. So see, मैले अहिले बोलिरहेको कुराले तपाईँको थट प्रोसेसलाई चेन्ज गरिरहेको छैन?
भनेपछि ब्ल्याक म्याजिक पनि हुनु पऱ्यो। गरिरहेछ। ब्ल्याक म्याजिक पनि हुन्छ उसो भए।
वेल, त्यसलाई नै नेगेटिभ वेमा लिनेलाई ब्ल्याक म्याजिक भन्छ, राइट? सो सानो सब इक्जाम्पल लिउन, एउटा नर्मलमा भाषामा भन्न खोजेको, होइन, एउटा बुझाउनको लागि, एउटा सानो बच्चाले के खान्छ, कस्तो हुन्छ, उसको हेल्थ कस्तो हुन्छ, कसमा भर पर्छ?
खाने फुडमा होला।
कसले दिन्छ फुड?
बाबा।
Who chooses the food?
Parents.
Yeah, specially the mother. एउटा साइकोलोजिकल टेस्टहरू गरेको थियो बच्चाहरूलाई अस्ट्रेलियामा, अनि विभिन्न सामानहरू देखाएको थियो कि, अनि एउटा सामान चाहिँ स्वेटर देखायो कि त्यो बच्चालाई, "What is this?" भनेर सोध्यो कि। फुच्चेको एन्सर के थियो थाहा छ? त्यो मेरो ममलाई जाडो लाग्दाखेरि मलाई लगाइदिने कुरा अरे कि। चिसो फिल भएको आमालाई, उसलाई त के भएको छैन, right? So see, that's also hypnotism एक किसिमको, होइन? त्यो बच्चालाई थाहा नै छैन कि what is eating, what is doing, थाहा नै छैन। प्यारेन्ट्सले जे डाउनलोड गर्यो त्यो बच्चा त्यस्तै हुन्छ, होइन? So it is happening, it is happening knowingly or unknowingly. तर शास्त्रले त्यही भन्छ, when you do things knowingly, then you are like most powerful person. Unknowingly त जसले पनि गरिरहेछ, होइन? तर नोइङली, जस्तै अब भनौँ न, सन्तान त जसले पनि जन्माउन सक्छ, होइन? Male female come together, you have sex, conceive गर्यो, डन, होइन? तर कस्तो बच्चा जन्माउने, there is a science के। तपाईँलाई इन्जिनियर जन्माउने कि डक्टर जन्माउने कि राजा जन्माउने कि, no, there is a science. त्यसलाई के भन्छ? गर्भाधान संस्कार भन्छ कि। That's the first sanskar. At the time of conceiving, what kind of consciousness you have, होइन, that matters.
त्यसले पनि फरक पर्छ।
Oh yes.
बच्चा कस्तो हुन्छ भन्ने कुरा त्यो Determine.
Oh yes. Yes, now, होइन, अनि कसरी हुर्काउँछ आमाले, आमाको कन्सियसनेसमा पनि भर पर्छ। There was one case, modern psychology took it, होइन? एउटा बच्चा चाहिँ जन्मेपछि एकदम रुने के, एकदम रुने, अनि चुप लाएर बस्दै नबस्ने, टु मच। कति देखायो, के भयो, माल न्युट्रिसन भयो कि खाना पुगेन कि, होइन? They tried everything, it doesn't work. Now interesting कुरा के भयो भन्दाखेरि, when one day त्यो बच्चा रोइराख्ने, अब पछि नर्मल हुँदै गयो, होइन? अनि पछि आमा एउटा के गर्यो भने उसको पहिला वाच गर्ने जुन सिरियल थियो नि, टिभी सिरियल, त्यो टिभी सिरियल अन गरेको बच्चा चुप लाग्यो कि। The moment she switches on that TV serial, the child becomes quiet के। किनभने त्यो चाइल्ड पेटमा हुँदाखेरि के के साउन्ड सुन्यो उसले, होइन? त्यो टिभीमा जसको साउन्डहरू सुनिरहेको छ, त्यो the child becomes like attached to that, होइन? सो I'm talking about त्यो चाइल्ड पेटमा हुँदाखेरि, होइन? अनि the previous thing, गर्भाधान संस्कार कुरा, होइन, I'm talking about this, we are inviting what kind of soul. Yes, it's a very deep science. I mean, it's a science, होइन, तर यसको पढाइ नै भएन, यसको रिसर्च।
पछि मान्छे कस्तो हुन्छ भन्ने कुरा त अलरेडी नै पहिले नै उसको संस्कार उहरूले नै डिटर्माइन गरिसकेको हुँदो रहेछ नि त।
होइन, हुने बिरुवाको चिल्लो पात कहाँ होला त्यो कहाँ होइन। So like that it is there होइन, it is there. अनि at the same time एउटा प्रकृति हामी जन्मबाट पनि आउँछ होइन। जस्तै जन्मबाट म केटा भएँ, तपाईँ केटी हुनुभयो, can we change? We can try.
अहिले त अब
Will be somewhere in between होइन, पर्फेक्ट त हुँदै हुँदैन होइन। They are trying अहिलेको वर्ल्डमा, I think like this भनेर they are trying, but then I would say it's not possible. So जन्मबाट आएको चिज we have to accept it. तर there are certain things which we can shape in this life होइन। जस्तै म प्लेनमा गएँ, म यहाँबाट काठमाडौँबाट दिल्लीको प्लेन चढेँ न, in the middle of the flight if I say न न म दिल्ली नजाने, म मुम्बई जाने भन्यो भने possible?
त्यो त possible.
Not possible. I have to go to Delhi.
मान्छे कस्तो हुन्छ भन्ने कुरा त अलरेडी नै पहिले नै उसको संस्कार उहरूले नै डिटर्माइन गरिसकेको हुँदो रहेछ नि त।
खाना खाना ल्याएन, I don't feel like eating. The veg, non-veg, you can choose. So in life also there are certain things you can choose, certain things you cannot choose, okay, which is already predestined.
So त्यो के अरे हुन्छ नि, गीतामा भनेको छ नि, अल्टिमेट ट्रुथ फाइन्ड गर्नको लागि चाहिँ हामीले आफ्नो आफूलाई चाहिँ सरेन्डर गर्नुपर्छ भनेर, समर्पण। त्यो समर्पण भनेको के हो त स्पिरिचुअलिटीमा चाहिँ मतलब?
यस्तो छ, we are like living entities होइन, we have limitations, right? So even physical लेभलमा, मेन्टल लेभलमा हामी लिमिटेड छौँ कि। So all the living entities, they have limitations, and that's why होइन we can do limited things होइन। Now God or spirituality is unlimited thing होइन। हामी लिमिटेडबाट यदि अनलिमिटेडमा जाने हो भने चाहिँ then we need shelter के। सो भनेको मतलब जस्तै एउटा सानो बच्चाको, एउटा भनौँ न 8-10 वर्षको बच्चालाई चक्लेट खानु मन लाग्यो भने if he doesn't have earning, then the only thing he has to do is to surrender to his parents. बाबा बाबा चक्लेट खाने भनेर होइन। सो यदि बुवालाई खुसी पाऱ्यो भने चक्लेट दिन्छ, खुसी पारेन भने दिँदैन। And at the same way if we want to होइन, हाम्रो यो लिमिटेड एक्जिस्टेन्सबाट अनलिमिटेड एक्जिस्टेन्स हामीले ट्याप गर्ने हो भने चाहिँ then we have to surrender to God. No, if you are happy in this world, you don't need God. And if you are concerned about this world, then you don't need God. But if you want to go to the unlimited realm, then you need shelter.
So ultimate truth भनेको त्यही हो त?
Yeah, ultimate truth is the absolute, which is unlimited.
त्यसको लागि हामीले भक्ति किन जरुरी छ र एभ्रिथिङ is energy हो भने होइन, मूर्ति पूजा चाहिँ किन गरिन्छ त?
You think God is energy?
I think so.
Oh, that's why. And there are three existence of, three appearance of God, three ways God appears. And Shastra Anusar, Brahmeti, Paramatmeti, Bhagavaneti. And so three ways. So Brahmeti means Brahma. Brahma means the creation as a whole. That is one form of God. Second form is Paramatma, which is localized, means everyone's heart there is Paramatma. We are guided by that. And third one is the form of God. And in the form. So when the bhakta, जसले होइन डिभोसनमा लागेको मान्छेहरूले चाहिँ we worship the भगवान होइन, भगवान एस्पेक्ट अफ the God होइन, which is the form होइन, साकार भन्छ होइन, त्यो साकार रूपलाई चाहिँ हामीले पूजा गरेको होइन। सो they are परमात्मा पूजा होइन बिलिभ गर्ने मान्छेहरू पनि छ। परमात्मा बिलिभ चाहिँ यो मोस्टली मेडिटेसनबाट आउँछ होइन। Then there is ब्रह्मेति होइन, ब्रह्मेति चाहिँ कर्म र ज्ञानबाट आउँछ होइन। So all three aspects of God are like real. तर if we only understand one aspect, then our knowledge is incomplete. We need to understand all three aspects. And so you said like God is the form of energy, that's one aspect only. You are correct. And so I think you are like trying to relate God with the creation, nature, energy, and you sabai. So that's one aspect only, which is true.
अनि स्पिरिचुअल प्र्याक्टिसमा चाहिँ हामीले एउटा स्पेसिफिक अटायरै हुनुपर्छ भन्ने जरुरी छ?
The reason,
हजुरले जस्तो टिका लाउनुहुन्छ नि, टिका अनि मालाहरू हुन्छ नि, अनि ड्रेसको पनि कलर, त्यो त्यसले केही फरक पार्छ के सिग्निफिकेन्स?
right. Now color चाहिँ फरक पर्छ। Just like the dress you're wearing is mostly Satoguni dress.
त्यो कलरले चाहिँ पार्छ?
It's white.
त्यसको इफेक्ट छ। The wall behind you, होइन, it's like deep रजोगुण, होइन, द्याट्स रजोगुण, होइन। एन्ड then the सोफाको कलर चाहिँ it's like kind of little bit of रजोगुण, अनि वालको कलर चाहिँ मोस्टली तमोगुणमा गएको छ mostly. So this colors, they affect us.
ए हो र?
हामीलाई अफेक्ट गरेको हुन्छ कुन कलर लाउँछ, होइन। जस्तै
यो के गुण भन्नुभएको नि?
अलमोस्ट लाइक तमोगुण छ यो।
कस्तो गुण हो त्यो भन्नुहोस्।
Now see, सतगुण is peace, tranquility, happiness, knowledge, त्यतातिर आउँछ डिसिप्लिन, सतगुण। त तपाईँ लगाइरहेको लुगाले त्यो प्रमोट गर्छ, तपाईँलाई त्यो इन्ड्युस गर्छ। तपाईँ बसिरहेको जुन सोफा छ, द्याट्स रजोगुण। रजोगुणले प्यासन होइन, एक्टिभिटी, एक्सन, लभ, एङ्गर त्यतातिर जान्छ। एन्ड the तमोगुण डार्क, होइन, ब्ल्याक डार्क, this is तमोगुण। अनि यो डार्कहरू, होइन, तमोगुणले चाहिँ के गर्छ? लेजिनेस, नेगेटिभिटी।
भनेपछि हामीले लाउने लुगाको कलरले पनि हाम्रो एक्टिभिटिजलाई चाहिँ डिटर्माइन गर्छ।
ओ यस, गर्छ नि, गर्छ नि, होइन, त्यसले अफेक्ट गर्छ हामीले खाने खाना, फुड।
फुड।
सत्वगुण मिन्स लाइक ठिक्कको चिल्लो, ठिक्कको मसला, पर्फेक्ट है। रजोगुण मिन्स डिप फ्राइड, अमिलो, पिरो, गुलियो, एक्सट्रिम टेस्ट। अनि तमोगुण भनेको खानै नहुने चिजहरू, होइन। अब जस्तै हाम्रो पालामा त्यो ड्रग एडिक्टहरूले आयोडेक्स पाउरोटीमा राखेर खान्थ्यो क्या, आयोडेक्स मालिस गर्ने चिज, द्याट्स तमोगुण, होइन, खानै नहुने चिज, एक्सट्रिम चिज, बासी चिजहरू, कुहिएको।
हजुर, फुडसँग रिलेटेड जस्तो एकादशीको व्रत बस्छौँ नि, त्यसको साइन्टिफिक रिजन चाहिँ के हो खास गरी?
Well, Ekadashi is like it comes once in 15 days, होइन, महिनामा दुईचोटि हुन्छ।
हजुर।
र यो चाहिँ अब पद्म पुराण अनुसार चाहिँ यदि एकादशी बस्यो भने चाहिँ it's very conducive to become pure, spiritually pure, होइन, you go closer to God, होइन। र यो 8 वर्षभन्दा मुनि र 80 वर्षभन्दा माथिले राख्नु पर्दैन भनेर लेखेको छ। Now recent एउटा एक्सपेरिमेन्ट भएको थियो, रिसर्च भएको थियो, it's about like DNA. डिएनएमा there is a thing called junk DNA, होइन। जङ्क डिएनए भनेको the DNA which doesn't give any information, होइन। डिएनएमा त इन्फर्मेसन छ नि त, हाम्रो कपालको कलर कस्तो हुने, हाइट कस्तो हुने, फेस कस्तो हुने, आँखा कस्तो हुने, होइन, त्यो सबै चिज is defined. That's त्यो जिनको रूपमा प्यारेन्ट्सबाट चिल्ड्रेनहरूमा आउने हो नि, होइन। सो त्यो it's like a 4 meter long strand भनौँ न त्यसलाई, यदि लामो गर्ने हो भने, होइन। If you study this, it's like very interesting. अनि त्यो लामो उसमा चाहिँ they are like portions, होइन, which are like useless, भनेको इन्फर्मेसन नभएको पार्ट, त्यसलाई जङ्क डिएनए भनेर।
usually
सो जङ्क डिएनए पछि त्यसको बारेमा रिसर्च हुँदाखेरि चाहिँ जस्ट 2010तिर they found out, होइन, के काम त यो, काम नभएको त हुँदैन थियो, होइन, क्रिएसन is so perfect भनेपछि अब जङ्क कहाँबाट आयो भनेर अनि रिसर्च गर्दाखेरि चाहिँ उनीहरूले के थाहा भने यो जङ्क डिएनए घट्दै जाँदो रहेछ कि एज we live. अनि त्यो गर्दै गएर एउटा मिनिमम पोइन्टमा पुगेपछि we die, होइन, हाम्रो नेचुरल डेथ आउँछ नि, it's decided by junk DNA रहेछ। Now this scientist, होइन, he started like finding out अब के गर्यो भने चाहिँ घट्दैन त, so that we can have like healthy long life, होइन। त्यो गर्दै जाँदाखेरि चाहिँ सर्टकटमा भनेको they are like lots of things, होइन, we experimented. अनि फुडमा आएको, अनि फुडमा पनि experimented so many things and his conclusion was, होइन, उसको अब्जर्भेसनबाट कन्क्लुजन के आयो भन्दाखेरि if you fast once in 15 days for 36 hours, junk DNA doesn't decrease, होइन। अनि त्यो मात्रै होइन, it doesn't work below 8 years and above 80 years. Same finding. अब वेल त्यही चिजलाई
चाहिँ केही पनि नखाने, खाँदा पनि नखाने केही।
Well, that's the best, होइन। जस्तै अब अस्तिको निर्जला एकादशी भन्छ, त्यसमा पानी पनि खाँदैन, मर्दैन नि त, म मरिनँ, होइन। Rather the next day my stomach is like more functioning, rest पायो नि त।
हजुरले फास्टिङ गर्नुभयो भने चाहिँ एकादशीमा गर्नु।
एकादशीमा, yes, we do Ekadashi of course. Like त्यसको एम चाहिँ हाम्रो हेल्थभन्दा पनि मोर इन्टु स्पिरिचुअल प्योरिटी हुन्छ, होइन। तर हेल्थ वाइज पनि हेर्ने हो भने पनि such a fantastic, every organ in our body except heart needs rest. अब हार्टले रेस्ट गऱ्यो भने त फेरि मान्छे चेड हुन्छ, होइन। तर हार्ट बाहेक all the organs, they need rest, so even the stomach needs rest, होइन।
हजुरको डेली रुटिन चाहिँ कस्तो हुन्छ, डेली रिचुअल्सहरू?
वेल, अफकोर्स एउटा स्पिरिचुअल व्यक्तिको रेकमेन्डेड होइन रुटिनमा चाहिँ the morning time is very important, specially ब्रह्म मुहुर्त भन्छ, the time before sunrise. किन भन्दाखेरि बिहानको 2 बजेदेखि 6 बजेको टाइममा हाम्रो माइन्ड एकदम सार्प हुन्छ, एक्टिभ हुन्छ। So the practice of spirituality and everything is done in the level of mind होइन। सो मेन्टल लेभलमा, सटल लेभलमा we use mind and then we meditate. Meditate भनेको माइन्डको लेभलमा हुन्छ होइन। सो त्यो टाइममा मेडिटेसन हुन्छ। बिहान हामी 4:30मा we gather, मङ्गल आरती भनेर हुन्छ होइन। So waking up will be 3:30, 4 होइन। त्यसपछि अनि we chant, हामी महामन्त्रहरू जप गर्छौँ। हामी 2 घन्टा च्यान्टिङ हुन्छ हाम्रो, 16 राउन्ड्स होइन। सो त्यो गरिसकेपछि then दर्शन आरती भनेर then again भगवान्को पूजा हुन्छ। Then we go eat, work, whole day we work, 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 and इभिनिङमा again spiritual एक्टिभिटीहरू, क्लासेसहरू होइन, यो गऱ्यो। अनि 8:30, 9 we generally sleep that time. Early to bed, early to rise makes a man healthy, wealthy. साँच्चै हो, बच्चाहरूलाई गफ हाने जस्तो लाग्छ, किन सिकायो होला बुवा आमाले भनेर भन्छ। तर
पहिला पहिला कि मान्छेहरू कि यसो खाँदाखेरि यसो पानीले छम्किने अनि खानाहरू लाइक साइड लगाउने अनि सूर्यलाई पानी चढाउने हुन्छ नि, अनि पिपलमा पानी चढाउने, त्यसको पनि कि त्यो एकदमै साइन्टिफिक छ reason.
well, you don't want to thank them for giving light and water and whatever? You don't want to thank them? होइन, पिपलको बोट is the one होइन, people tree होइन is the one which gives maximum oxygen even in night.
oxygen.
Most of the plants, they give oxygen only in sunlight, presence of sunlight. But there are a few plants like tulsi, bird peepal भन्छ होइन, उनीहरू यो सबै बोटहरूले चाहिँ राति पनि अक्सिजन दिन्छ। So you don't want to thank them होइन? सो जब यो एउटा दुई चारवटा लाइट बालेको त हामी बिजुली अड्डालाई हामी पैसा तिर्छौँ, एनइएलाई पैसा तिर्छौँ होइन, भने यत्रो सनलाइट दिइरहेकोलाई हामी thank you नभन्ने होइन? एन्ड thank you भन्यो भने when you show gratitude to all these things, you are benefiting. तपाईँले कसैलाई thank you भन्दाखेरि कसको हार्ट राम्रो हुन्छ? Thank you भन्ने मान्छेको नि होइन। So it's like, I mean, एउटा एकदम ट्रिभियल लेभल, एकदम एउटा होइन सिम्पल, एकदम नर्मल लेभलमा हेर्ने हो भने पनि it's like so beneficial for us to thank होइन। सो thank even मान्छेहरूले लामखुट्टे यिनीहरू यिनीहरू कस्तो हेट गर्छ कि, नो नो बाबा, they are also contributing to our ecosystem. उनीहरूको पनि इम्पोर्टेन्स छ होइन, त्यही भएर त एक्जिस्ट गर्छ। नेचरले कुनै पनि नचाहिने चिज विदाउट एनी रिजन कसैलाई स्पेयर गर्दै गर्दैन कि अलाउ गर्दै गर्दैन। यदि anything is there in nature means nature requires it होइन। भनौँ न, जस्तै प्लान्टले अक्सिजन बनाउँछ होइन, के भन्छ, कार्बन डाइअक्साइड उसको फुड भयो अनि उसको वेस्ट अक्सिजन, अनि हाम्रो लागि अक्सिजन फुड भयो होइन र waste carbon dioxide. See, it's like के भन्छ, सिम्बायोसिस होइन, it's depending on one another के। सो नेचरमा पर्फेक्ट कम्बिनेसन हुन्छ कि अलिकति पनि डिसब्यालेन्स आयो भने नेचरले आउट गरिदिन्छ, एक्सटिङ्क्ट नै गरिदिन्छ त्यो चिजहरू होइन। So anything existing in nature means we need it के। तर ए लामखुट्टे हटाउँ, यो गरौँ, ऊ गरौँ, नो नो नो, झुलभित्र सुताउन भइहाल्यो नि। खोजी खोजी किन मार्नु पऱ्यो बिचरालाई? त्यो ब्याट होइन बेटा, त्यति। It's not sports Baba, it's somebody's life you taking होइन। So like that, I mean, to that degree, I mean, the nature is like perfect. बिगाऱ्यो मान्छेले होइन। सो हाम्रो जति पनि मटेरियलहरू, हामी घर चाहिन्छ हामीलाई बस्नलाई होइन, नेचुरल मटेरियलहरू युज गरेन। Now we are using this cement होइन, it is only one way होइन। We use it, constructed, after 50 years यो फुस्रो हुन्छ, भत्कायो भने युजलेस। त्यो नेचरमा फिर्ता जानलाई it takes another maybe 500 years, plastic at least 50 years होइन। यस्तो यस्तो चिजहरू हामी ह्युमन बिइङहरूले बनाएकै चिज which is not naturally होइन, भनौँ बायोडिग्रेडेबल, अनि we think that that's advancement होइन। तर the real advancement is to work hand in hand with nature. Without nature we cannot survive. No. If nature gives up, then we are finished.
हजुर कस्तो अन्डरस्ट्यान्डिङ हुनुहुन्छ नि त, लाइक म्याम पनि अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, अब स्पिरिचुअल प्र्याक्टिसमै हुनुहुन्छ नि त। सो दुईजनाको रिलेसन चाहिँ कस्तो छ हजुरहरूको? कहिले झगडै पर्दैन होला है?
पर्छ, किन पर्दैन?
पर्छ।
प्राय।
है। सो अफकोर्स लाइक म र मेरो वाइफको पनि there are like so many disagreements, होइन? किन भन्दाखेरि we are individuals. See, कुनै पनि कपल जसको झगडै पर्दैन या कुरै हुँदैन भने they are not couples then है। किन भन्दाखेरि every individual is unique, nobody is like nobody. So my way of thinking and her way of thinking doesn't match. कतिपय ठाउँमा म्याचेस, कतिपय ठाउँमा डजन्ट म्याच। म्याच गऱ्यो भने we are happy, होइन? म्याच गरेन भने we argue, होइन? So that's natural. अनि प्रब्लम चाहिँ कहाँनिर आउँछ भन्दाखेरि यदि कसैको लाइफमा, होइन, डिभोर्स केसेसहरू के चाहिँ पनि हुन्छ नि, that means one is not understanding other कि, अथवा I am trying to make my wife like me. Why should I? Why don't I accept her as she is? उसको विचार उसँगै छ, उसको अन्डरस्ट्यान्डिङ उसको, मलाई मिठो लाग्ने चिज उसले किन खानु पऱ्यो? म खान्छु नि, होइन? उसलाई मिठो लाग्ने चिज उसले खान्छ। तर हाम्रो जेनरली के हुन्छ, मलाई मिठो लागेपछि तपाईँलाई पनि खुवाउनु पऱ्यो, होइन? उसलाई पनि खुवाउनु पऱ्यो, उसलाई पनि खुवाउनु पऱ्यो। एकचोटि एउटा हाम्रो म त यो प्रसाद खाइरहेको थिएँ, होइन? हामीहरू खाना खाइरहेको थिएँ, अनि लाहानमा एकजना भक्त आउनुभयो, तिनवटा गुलाब जामुन राख्थ्यो कि, टुङ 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 गरेर नसोधिकन के। अनि मैले बुझिसकेँ उसले मलाई माया गरेको, मैले बुझिसकेँ। अनि मैले उहाँलाई हेरेँ, अनि प्रभुजी तपाईँलाई गुलाब जामुन एकदम मनपर्छ भने, हो प्रभुजी कसरी थाहा पाउनुभयो भने, मलाई तिनवटा राखेको थिएँ नि त। अनि बाई the way मलाई गुलाब जामुन मनै पर्दैन, मनै पर्दैन। I don't know, त्यो खाएपछि घाँटीमा समथिङ it happens, होइन, मिठै लाग्दैन। अनि तर होइन उसले माया गरेर दिएको, I had to eat, होइन? सो that is there, किनभने उसले गुलाब जामुन दियो भने उसको माया दिएको। सो भनेको जेनरली के हुन्छ भन्दाखेरि म जस्तो छु, I try to make others the same के, then the problem starts, होइन? Russia wants to make Ukraine Russia, problem होइन?
त्यही भएर
This NATO, they want to make Ukraine NATO, problem सुरु। ए बाबा युक्रेनलाई युक्रेन बन्न देऊ न यार, होइन? Same with Nepal India, India wants to make Nepal like India.
भनेपछि
ए तिमी चाइनासँग नमिल है, तिमी इन्डियन जस्तो हुनुपर्छ भनेर। ए बाबा नेपाल एउटा इन्डिपेन्डेन्ट कन्ट्री बन्न देऊ न, होइन? रेस्पेक्ट इच अदर, होइन? We respect India as India and India respects Nepal as Nepal, fine, problem solve. तर नो नो नो, एकले अर्कालाई यस्तो बनाउनु पर्ने, होइन? सेम थिङ, होइन? इङ्ग्लिस होइन अब हिन्दी बोल्ने, संस्कृत बोल्ने, ए बाबा सबै भाषाको इम्पोर्टेन्स छ यार, होइन? Why should we, I mean, try to dominate, होइन? तपाईँ जर्मनी गयो भने people don't speak English even though they know English, होइन? They hate only German. Come, what is this? This is conservative approach. And so same with the relationship. If you are conservative, means you try to make other person like you, then problem starts. And अनि त्यही हामी भन्छौँ नि, in love there should be understanding भनेको के हो?
एकअर्कालाई चाहिँ एक्सेप्ट गर्नु पर्यो जस्तो
Yeah, you allow that person to be as that person is के, होइन? त्यो मान्छे जस्तो छ त्यस्तै बन्न दिनु, कस्तो रमाइलो हुन्छ लाइफ, होइन? सोच्नुहोस् त, तपाईँको सबै खाना सेम टेस्ट के, भात पनि, दाल पनि, तरकारी पनि, अचार पनि सेम टेस्ट, सेम मसला, कस्तो हुन्छ खाना, होइन? भात एक किसिमको भयो, दाल अर्को किसिम, अनि दालमा पनि they are different varieties, रहरको दाल, मासको दाल, होइन? So many the every food has unique त्यसको ऊ छ नि त।
फिचर्स छ, त्यसले नै
You appreciate variety. Variety is mother of enjoyment. But no, we want to make everything uniform. सबै चिज युनिफर्म। तपाईँलाई स्कुल ड्रेस लाएर स्कुल जाँदा रमाइलो लाग्थ्यो कि कलेजमा whatever you want to wear, you wear? अन्त त्यो युनिफर्म किन लगाइदिएको? सबजना सेम के होइन? अनि thinking that by wearing uniform everyone is equal, कहाँ इक्वल हुन्छ? हुँदैन नि, होइन? क्लासमा सबैलाई एउटै ड्रेस लगाइदियो, सबैजना फर्स्ट आउँछ, just because you wearing dress. न न न, uniform we have to, होइन, एप्रिसिएट, होइन? बच्चाहरूमा पनि त्यही हो, सबैको प्यारेन्ट्सले मेरो छोरालाई के भन्छ, फर्स्ट आइज है भन्छ। अनि 60जना स्टुडेन्ट छ भने फर्स्ट कसरी हुन्छ? फर्स्ट त एकजना हुन्छ नि, होइन? बरु राम्रो पढ बाबु, सिक है, नयाँ कुरो सिक भन्नु, कहाँ कहाँ फर्स्ट आइज, why? होइन? कसैले जित्छ, कसैले हार्छ, हार्नेको पनि त त्यहाँ, होइन, एक्जिस्टेन्स छ नि त। तर जित हारको कुरो होइन, जित हार is part of life, कहिले जित्छ कहिले हार्छ, होइन? तर let's Teach people to be themselves होइन, and allow respect as they are होइन। अब हिन्दूले मुस्लिमलाई गाली गर्छ, मुस्लिमले क्रिस्चियनलाई मार्छ, उसले उसलाई उ गर्छ। I mean, what is this? I mean, this is nonsense होइन। As if we are the one who decides like होइन, this world belongs to go भनेर। Okay.
मलाई कस्तो जान्न मन लाग्यो कि हजुरले एज अ प्यारेन्ट्स चाहिँ हुन्छ नि, एज अ फादर कस्तो रोल प्ले गरिराख्नु भएको छ?
Well, frankly speaking, I don't have kids. Luckily.
A sorry.
No, I'm happy. No, by seeing जसको बच्चा छ, it's tough. Having children means a big responsibility. होइन, अब तर आजकल धेरैजनाको बच्चा चाहिँ बाई मिस्टेक जन्मिन्छ, थाहा नै हुँदैन, प्लान गरेको हुँदैन होइन। अनि they don't have love for their kids होइन, माया गर्दैन, काँडो जस्तो कि, I mean के भन्छ होइन, it's like burden जस्तो होइन। तर बिङ अ प्यारेन्ट होइन, अब as I have seen my parents and I have seen many other parents, and they are like good parents, bad parents. Good parents means like who are responsible होइन, who are responsible होइन, जिम्मेदारी लिएको हुन्छ त्यो बच्चालाई बेस्ट दिनुको लागि होइन। They are like good parents. Good parents I would say परेको बेलामा पिट्ने, I will consider they are like good parents होइन। I still remember when I was kid, I was like एकदम बदमास। कतिसम्म बदमास हुँदाखेरि मलाई जे चिज एकदम इन्क्विजिटिभ के, मलाई जे पनि थाहा पाउनु मन लाग्थ्यो कि यो सिसा फुट्यो भने कस्तो साउन्ड आउँछ भनेर झ्याल फुटाइदिने कि। That's fun for me, I mean out of fun. तर बदमासी हो नि त होइन, फ्यालिरहेको सिसा पनि फुटाल्न मिल्छ नि, राखिरहेको सिसा गएर फुटाल्दा त it's nonsense होइन। So I used to get beaten up by my mother, पम पम बदमास भन्छ होइन, maybe almost like more than 500 times I've got beaten by my mother. My dad would not beat. होइन, dad was like, I mean, more सम्झाउँथ्यो होइन, तर ममले चाहिँ पिट्थ्यो कि। त्यो बेलामा रिस उठ्थ्यो, चित्त दुख्थ्यो। तर लेटर अन I realise कि यदि मलाई आमाले नपिटेको भए I wouldn't understand so many things, अनि मलाई सायद पुलिसले पिटिरहेको हुन्थ्यो होला होइन। So I became a better person because my mother out of love होइन करेक्टेड मी होइन। र सबै चाहिँ बच्चालाई सम्झाएर मात्र, आजकल छ नि स्कुलमा के counselling, it doesn't work with
यति त बच्चालाई पिट्नु पनि हुँदैन।
या त्यस अघि मैले भने नि सत्वगुण, रजोगुण, तमगुण। सत्वगुणको बच्चालाई साम, सी साम दाम दण्डवेद चारवटा होइन। साम भनेको सम्झाएर पुग्छ, रजोगुणको बच्चालाई रिवार्ड दिनुपर्छ, बाबु तैँले यो गरिस् भने चक्लेट दिन्छु, साइकल किनिदिन्छु होइन। तमोगुणको बच्चालाई होइन you have to give दण्ड, what works with that person. अनि यो तिनटै चिज काम गरेन भने वेद, लिभ it, किनभने उसको कर्मले अलाउ गर्दैन उसलाई करेक्ट गर्नलाई। Wait for the time, time आउँछ उसले आफै सिक्छ होइन। सो it's so scientific. तर आजकल सबै in the name of generalization पिट्न पाइँदैन, पनिसमेन्ट पाइँदैन। ए what is this? And how without punish? अनि स्कुलमा चाहिँ पनिसमेन्ट नदिने रे, अनि पछि म ठुलो भइसकेपछि, एडल्ट भइसकेपछि मिस्टेक गऱ्यो भने चाहिँ जेलमा किन राख्दैन? त्यो पनि हटाउनु, त्यो पनि हटाउनु। त्यसो भए जे गर्न मन लाग्छ गरे भइहाल्यो नि, सम्झाउन आउनु, सम्झाउ होइन। तिमीले ए चोरी गरे रहेछ बाबु, मान्छे मारे रहेछ, नगर ल भन जाऊ। स्कुलमा चाहिँ त्यो गर्ने रे, अनि पछि गएर चाहिँ मलाई पनिस गर्न पाउँछ होइन। No, punishment is also part of life where we learn so much, so much होइन। अब जनावरहरूलाई लट्ठी देखाएर गर्नुपर्छ, गाईलाई पनि हामी पिट्नै पर्छ। हामी गाईलाई माया गर्छौँ, तर सी लर्ड कृष्णको एउटा इन्सिडेन्ट कस्तो इन्ट्रेस्टिङ छ होइन। जब Lord Krishna he became slowly adult होइन, उहाँले चाहिँ आफ्नो बुवालाई होइन नन्द महाराजलाई भन्यो कि अब म गाई चराउनु जाने, अनि पहिला चाहिँ बाछाहरू चराउँथ्यो होइन। अनि म गाई अनि नो नो बाबु तिमी अब सानै छौ भन्दा होइन होइन अब म एडल्ट भएँ, I can do that. So Nanda Maharaj was giving orientation होइन, तिमी गाई हेर्ने हो भने you need this thing भन्यो। पहिला फर्स्टमा के दिनु, बिगुल पो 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 गरेर। सो गाईलाई इन्डिकेसन, यो बिगुल बजाएपछि चाहिँ the cow they know that अब जाने बेला भयो भनेर, they will know भनेर दिनुभयो। ओके that's very nice भनेर झुन्डाउनु भयो कि। अनि नेक्स्ट रोप, डोरी दिनुभयो कि। अनि डोरी दिएर के भन्नुभयो भने होइन अब तिमीलाई यो पनि चाहिन्छ भन्दा किन भन्दाखेरि कुनै कुनै भो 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 गर्दा आउँदैन, जिद्दी हुन्छ कुनै काउ अझै खाएर बसिरहेको हुन्छ। सो उनीहरूले तान्नको लागि तिमीलाई डोरी चाहिन्छ भने ओके डोरी पनि राख्यो। Then he give stick अनि यो के गर्ने भने यो गाईलाई पिट्नलाई भन्नासाथ Krishna threw that like stick फालिदियो कि आइ गाईलाई पिट्ने हुँदैन, गाह्रो हुन्छ, दुख्छ, नै आया हुन्छ होइन। सो लाइक that होइन। अनि then Nanda Maharaj says no no no, some cows are so like stubborn होइन, अब्स्टिनेट द्याट लट्ठीले मात्रै काम गर्छ होइन। र उनीहरू डेन्जर हुँदाखेरि त्यस्तो हुँदाखेरि ऊ नमानेको बेलामा यही लट्ठीले उसलाई बचाउन सक्छ भनेपछि कृष्ण दौडेर गएर त्यो लट्ठी लिनु, this is the best one. So that's not होइन, you're not punishing out of hatred होइन, you're punishing to correct that person so that that person becomes better. And out of hatred पिट्ने त्यो भनेको अर्कै चिज हो, बदला लिनुको लागि। तर कुन प्यारेन्ट्सले आफ्नो बच्चालाई बदला लिनलाई पिट्छ होला होइन? अब फ्यानमा औँला राख्नु गयो भने के गर्ने?
त्यो त अब
गाली नगर्ने?
गाली गर्नु पऱ्यो,
अनि 10चोटि गाली गरेर पनि मानेन भने के गर्ने?
अब समाएर तान्ने कि त अब कि त गर्नु पऱ्यो।
र केही त गर्नु पऱ्यो होइन, त्यो डिग्री त बढाउँदै जानु पऱ्यो होइन। अन्त उसको त औँला त छोड्ने हो, काटिने हो, दुख्ने हो, right? So art of parenting is like, I mean, it's a very important thing होइन। This has to be, I mean, taught to parents. पहिला चाहिँ कल्चरमै थियो र यो नेचुरली नै हुन्थ्यो होइन, तर अहिले चाहिँ नेचुरल छैन। अहिलेको प्यारेन्ट्सहरूलाई बिचरा इन्जिनियर डक्टरहरूलाई त्यति मात्र थाहा छ, they know how to program, they know how to like मान्छेलाई जाँच्ने, they know. अनि त्यो प्यारेन्ट्स कसरी भन्ने चाहिँ थाहा छैन कि they are like my dad is engineer, he doesn't know how to take care of child होइन। तर पहिला चाहिँ त्यो कल्चरमा एभ्रिथिङ वाज there होइन। पहिला कल्चरले मेक you all-round, अहिलेमा छैन, स्पेसलाइज। दाँतमा पनि कस्मेटिक रे, अनि फिलिङको अलग्गै रे, अनि रुट कनालको अलग्गै रे, कि कतिसम्म स्पेसलाइज गरेको होइन। डक्टरको पनि पहिला एमबिबिएसले सबै हेरिदिन्थ्यो, अहिले पुग्दैन, MD is के post graduation PG and all this kind of things होइन। So all this like, I mean, okay, specialization, these are like nice, but that at the same time होइन, Srila Prabhupada, who founded ISKCON, he said that you should know little bit of everything and everything of one thing. होइन, मतलब jack of all, master of one, that's the best life. तर अहिले चाहिँ master of one and jack of nothing, you know nothing. So we have to be human being means we have to be all-rounder. हामी नेपालीहरू मोर कल्चरको कारणले गर्दाखेरि we are like all-rounder अझै पनि छ, किनभने हामी विदेशमा जाँदाखेरि छक्क पर्छ कि हामीलाई तार जोड्न पनि आउँछ, हामीलाई होइन फिक्स गर्न होइन कि चुयो धारासारा चुयो भने बनाउन आउँछ, कुइरेहरूलाई आउँदैन। They are like so focused, I mean they are like good at what they are good at and they know nothing of like anything. हामीलाई सबै देश थाहा छ, कति देशको क्यापिटल सिटी थाहा छ हामीलाई। हामीलाई जेनरल नलेज क्या खतरा छ हामी नेपालीहरूको, किन हामीलाई चासो छ कि हामीले सिकाउँछ, हामीलाई यो सबै चिज चाहिन्छ भनेर सिकाउँछ। Then उनीहरूलाई एउटा भाषा आउँछ इङ्ग्लिस, हामीलाई कतिवटा आउँछ होइन, हिन्दी पनि आउँछ, यो पनि आउँछ, नेपाली, नेवारी, this that होइन। So like that, I mean such a wonderful country we have, but then never understood the value. So I came back 2010 thinking that is the best country, Nepal राम्रो, सबसे राम्रो देश हो। तर यहाँको अलिकति बाटो र नेताहरू चाहिँ अलिकति राम्रो छैन, अरू बाँकी सबै राम्रो छ।
अरू सबै ठिक, अलिकति करेक्सन गऱ्यो भने चाहिँ के होला कि अब युथहरू त आउँदै हुनुहुन्छ अहिले पनि। अब
We should होइन, मेरो सजेसन चाहिँ त्यही हो कि होइन, whoever is like living outside of Nepal, they should learn, they should earn, come back to Nepal होइन। किनभने बाहिर इज्जत छैन, no matter how much you earn. नेपालबाट आएको भनेर होइन, कोठामा लगेर किन आइस, के छ मेरो देशमा किन आइस, त चोर बाथे भन्दैन, तर हाउभाउ त्यही हुन्छ कि। सो नेपालीले नेपालमा जस्तो इज्जत कहाँ पाउँछ, केही पनि पाउँदैन। So come back, make your country wonderful, so your children, your grandchildren होइन, they don't have to suffer like you do होइन।
सो हाम्रो युथलाई चाहिँ के सजेसन्स दिन चाहनुहुन्छ, लाइक कुन चाहिँ बुकहरू केही सजेस्ट गर्नु पऱ्यो भने रिड गर्न पढ्नको लागि?
Well, it depends what you want to learn होइन, के सिक्ने हो त्यसमा डिपेन्ड गर्छ। If you want to change your life होइन, the spiritual books, Bhagavad Gita, this is very important because without spirituality you don't know happiness. It's spirituality is not a choice and it is part of life होइन। जसरी खाना खाँदाखेरि we need carbohydrate, protein, fat सबै चाहिन्छ नि, त्यस्तै गरिकन लाइफमा if you होइन, इभन डब्लुएचओले पनि त्यही भनेको छ नि, होइन, physical, mental, social and spiritual, यो चारवटा चिज ब्यालेन्स हुनुपर्छ, होइन। सो स्पिरिचुअलिटीमा first comes is like Bhagavad Gita, that's the most general text. त्यसमा it covers all the topics in spirituality, होइन। So Bhagavad Gita is like little सुरुमा पढ्दाखेरि अलिक कम्प्लिकेटेड या समथिङ डिफ्रेन्ट, समथिङ न्यू जस्तो लाग्ला, तर you continue, होइन। And then those who know Bhagavad Gita, you can sit with them and then, होइन, उहाँहरूसँग बसेर तपाईँले सिक्न सक्नुहुन्छ, होइन। Then if you want to understand life in practical way, there are like so many good books in terms of money, Rich Dad Poor Dad and Robert Kiyosaki, that's like such a spiritual book, I would say. And then Simon Sinek, that's another author, होइन, who has done like lots of like good research on leadership यिनीहरूको बारेमा, होइन। नेपोलियन हिलको Think and Grow Rich, त्यो पढ्नुहोस्, whole concept of how to earn money it will change. किनभने त्यो book is the research on what is the factor which makes person successful. त्यसैको रिसर्च हो कि उसले, होइन, यो कार्नेगीहरू, यो हेनरी फोर्ड, होइन, उसको टाइमको 20th सेन्चुरीको, होइन, अनि यो थोमस एडिसन, साइन्टिस्टहरू, त्यो बेलाको बिलियनरहरूको रिसर्च गरेको, के फ्याक्टरले चाहिँ उनीहरूलाई सक्सेसफुल बनायो, होइन। And then one factor you found common in everyone is thinking, powerful thinking. अघि मैले सुरुमा तपाईँहरूलाई भने जस्तै नि, right, powerful thinking, that's the beginning of everything, होइन।
हजुर हजुर।
अब बिजनेस भाषामा त्यसलाई भन्छ एब्सट्र्याक्ट भन्छ कि, या एब्सट्र्याक्ट भनेको प्लानिङ भन्छ नि। प्लानिङमा पनि एब्सट्र्याक्ट is that thing, होइन, which resembles the exact prediction of what you're going to do कि, होइन। जस्तै हामी बिल्डिङ बनाउनु लाग्यो भने,
जस्तो त्यो तिर हाने जस्तो कि क्या, आँखा देख्यो भन्ने होला कि हुन्छ नि।
हो, जस्तै तपाईँले बिल्डिङ बनाउनु लाग्यो भने 3D मोडलहरू बनाउँछ नि, होइन, या सानो टोय एउटा, होइन, के भन्छ, मोकअप बनाउँछ नि तपाईँले, होइन। वेबसाइटहरू बनाउँदाखेरि पनि हामीले मोकअपहरू बनाउँछ, होइन। यो सबै चिजहरू चाहिँ that's called abstract, होइन। So if I'm going to open a company, त्यहाँ कतिजना एम्प्लोइ हुन्छ, कस्तो हुन्छ, के के क्वालिफिकेसन हुन्छ, टेबल कहाँ राख्ने, चेयर कहाँ राख्ने, सबै चिज you have to like make abstract, then only it gets manifested. त्यो मेनिफेस्टेसनको कुरा आएको थियो नि, होइन। सो मेनिफेस्टेसन भनेर थिङ्क गर्दैमा त्यसलाई ड्रिमिङ भन्छ, it doesn't work. And abstract means the exact thing, and you plan, you think of, or you jot down, and you make like arrangement of such a abstract, such a thought भनौँ न, which is exactly going to happen. त्यसलाई भगवद् गीतामा कन्टेम्प्लेसन भन्छ, चिन्तन, to think about the what is going to happen again and again, के त्यसको डेप्थमा, त्यसको डिटेलमा तपाईँले सोच्ने, होइन। That is the most important thing. And whatever you're going to, you are going to do is what you think. त्यही भएर थट राम्रो हुनुपर्छ, पोजिटिभ हुनुपर्छ भनेको के भने it's going to come into actions, होइन। रेप गर्ने मान्छेहरूको पनि यदि, होइन, उनीहरूले स्टडी गरेर हेर्दाखेरि त्यही प्लान अहेड के, पहिले सोचेको हुन्छ त्यो केटीलाई टार्गेट, जो टार्गेट वुमेन हो नि, उसको स्टडी गर्छ उसले, कहाँ आउँछ, कतिखेर जान्छ, सबै स्टडी गरेर उसले प्लान गरेर कुन ठाउँमा गर्ने, के गर्ने, त्यो सबै प्लान हुन्छ। It's all predicted. Suicide गर्नेको पनि it's all planned, पहिले थट गरिसकेको हुन्छ उसले। So thought process is like, I mean, very very important thing, होइन। So these books, they give you idea about like what is thinking. So अहिले हाम्रो युथहरूमा चाहिँ नपुगेकै थिङ्किङ छैन कि, एभ्रिथिङ is provided कि, होइन। जस्तै स्पाइडरम्यानको लुगै छ कि अहिले, डगको लुगा लगाएर छु छु गरेर, होइन, बच्चाहरू खेलेर हुन्छ, होइन, झुन्डेर के के गरेर हुन्छ, होइन। हाम्रो पालामा छैन खेलाउना, होइन। अब हामी के गर्थ्यौँ, इट्टा लिन्थ्यो, उसले पनि इट्टा लिन्थ्यो, यो मेरो ट्रक, यो तेरो ट्रक, आइज जुताउने हुन्छ। So we had to imagine truck के, हाम्रो इमेजिनेसन त्यस्तो पावरफुल थियो कि अहिलेको बच्चाहरूको इमेजिनेसनै छैन। Everything is there, truck means truck, पुरै के त्यो रियल ट्रक जस्तै आउँछ, ढाक आउँछ, होइन। So all this kind of thing, होइन। अनि मुभी हेर्ने भन्दा बुक रिडिङ गर्दाखेरि इमेजिनेसन ग्रो, होइन। जस्तै ह्यारी पोटर भनौँ न, होइन, कसैले बुक लेखिदियो, त्यो बुक पढ्दाखेरि suppose Harry Potter enter the jungle भन्यो कि, now jungle, you have to create jungle in your head के, कतिवटा रुख राख्ने, कस्तो किसिमको रुख राख्ने होइन, कति स्लोप, कति डेन्स रुख होइन। So all this thing you can imagine के। तर मुभी हेऱ्यो भने ह्यारी पोटर डाइरेक्टरले जस्तो जङ्गल देखायो त्यस्तै हेर्नु पऱ्यो कि, राइट? सो मलाई पनि थाहा थिएन बच्चामा why people read books, novels and all भनेपछि यो इमेजिनेसन पावर बढाउनुलाई रहेछ कि। मोर you read होइन। अनि अहिले वर्ल्डमा पनि सक्सेसफुल सिइओहरू they read books, why? इमेजिनेसनको लागि, त्यो थिङ्किङ प्रोसेसको लागि होइन। So first the thinking has to be very powerful, then action होइन। फेरि जसले थिङ्किङ मात्रै गर्छ एक्सन गर्दैन त्यो पनि काम लाग्दैन होइन, र जसले एक्सन गर्छ थिङ्किङ गर्दैन त्यो पनि काम लाग्दैन। So both, first thinking then action, these are the successful. And by reading these books होइन, you can really become someone होइन, you can grow, you can improve yourself.
त जस्तो एस्ट्रोलोजीमा के कुरा हाम्रो लेखेको छ अरे होइन, त्यो कुरालाई हामीले चेन्ज पनि त गर्न सक्छौँ नि त होइन?
Well, to some extent. Some things are changeable, some things are not होइन। अनि जुन छैन we face it, जे आउँछ त्यसको लागि फेस गर्नको लागि we should have guts होइन। सपोज म बाटोमा हिँडिरहेको छु, अब हडताल भयो, पुलिसले गोली हान्यो, मलाई लाग्यो भने त I have to accept it. हे मलाई किन लाग्यो गोली, हुँदैन यो, no no no, why me God, हे म गरेर हुँदैन नि। Go to hospital, take out the bullet होइन, try to live होइन। सो समटाइम्स अनर्थहरू हुन्छ हाम्रो लाइफमा होइन, नराम्रो चिजहरू हुन्छ, but you face it, life still goes on होइन। पशुपतिमा आफन्तहरू को को होइन बितेको बेलामा I go there, अनि मान्छे चितामा राखिरहन्छ अनि छोडेर गयो आयो आयो गरेर हुन्छ, अनि मलाई पनि लैजाऊ जाए भनेर हुन्छ। अनि मैले कहिले काहीँ छोडिदिउँ न, त्यो के गर्दो रहेछ कहाँ जान्छ, जाँदैन। No, I mean life still goes on. I mean people whom you love will leave, things होइन, what you love will be broken होइन। मेरो एकचोटि दिल्लीमा मोबाइल चोर्दै थिएँ कि, it's gone. अनि सँगै भक्त थियो, ला अब के गर्ने भने ओके नयाँ नै किन्ने, मेरो त मोडल पनि आइसकेको थियो कुन चाहिँ, अब त्यो भए भए त मैले किन्न पाउँदैन थियो। I was so excited, I mean नयाँ फोन आउने भयो भनेर कि। तर I can find like so many people they regret के, मेरो फोन त्यसमा फोटो थियो, त्यसमा यो थियो, ए खाना खानुहोस् नखाने होइन, they are like so depressed. I mean जाने कुरा गइसक्यो त, अब छोडिदेऊ न। तर भन्न सजिलो चाहिँ गर्न गाह्रो छ। You need practice, you need practice होइन। तर it's true होइन, life we need to know, we need to learn how to move on in life, move on in life होइन, नो म्याटर what. हामीले जेसुकै गरौँ होइन, त्यसलाई कसरी हामी मुभ अन गर्ने, we need to know that.
जस्तो यो युगले पनि फरक पारे कि, जस्तो कलियुग युग के युग अहिले चलिरहेछ नि, कलियुग चलिरहेछ भनेर हाम्रो बाबा मम्मीले देखाउनुहुन्थ्यो पहिला पशुपतिमा गएर, त्यो के अरे कलिको मूर्ति यहाँ यहाँ आइरहेछ, यो सबै आइसकेपछि चाहिँ कलियुग सकिन्छ, त्यसपछि सत्ययुग सुरु हुन्छ भनेर भन्नुहुन्थ्यो नि त।
यो ओके सिचुएसन विरूपाक्ष,
त्यो युगले पनि फरक पार्छ त कि सत्ययुगमा सबैजना स्पिरिचुअल हुन्छ नि त उसो नि।
चारवटा चिज, या चारवटा चिज, कर्म, वास्तु होइन, यो युग, इन्भाइरोमेन्ट र नेता, लिडरसिप, घरको लिडरसिप, टोलको लिडरसिप होइन, सिटीको लिडरसिप, कन्ट्रीको लिडरसिप, वर्ल्डको लिडरसिप, यसले पनि असर गर्छ। कस्तो छ होइन, मेरो बुवा कस्तो हुनुहुन्छ या आमा कस्तो, को लिडर छ मेरो घरको होइन, ऊ कतिको पावरफुल छ, that defines me. म पनि त्यस्तै खालको हुँदै जान्छु होइन। सो मेरो बुवा आमा डर छेरुवा छ भने I have high chances to become डर छेरुवा होइन। एउटा लामखुट्टे दिएर बाबु लामखुट्टेले टोक्छ मर्छ, हे लामखुट्टे होइन। अनि कोही कोही बुवा आमा हुन्छ त्यो सर्प आयो भने नडरा बुझिस्, टाउकोमा च्याप्प समात भन्ने पावर पनि हुनसक्छ होइन। So like that, I mean that is there. And then environment, like you said होइन, इन्भाइरोमेन्ट अल्सो लाइक होइन, तपाईँ नेपालमा फोटो खिच्नुहोस् र सिडनीमा फोटो खिच्नुहोस्, फरक आउँछ क्या होइन। अब त्यो मोडर्न सिटीहरूमा फोटो खिच्नु अटोमेटिक राम्रो हुन्छ कि, त्यो ब्याकग्राउन्डमा you don't have to work hard on that. औ नेपालमा त it's like राम्रो फोटो खिच्दा it's like you have to really work hard के होइन। तर फेरि नेपालमा नेचर छ कि, नेचरमा गएर खिच्यो भने चाहिँ हु नेपाल बेस्ट प्लेस फेरि होइन, त्यो चाहिँ अस्ट्रेलियामा नपाउन सक्छ होइन। So like environment also matters होइन। अनि त्यसपछि वास्तु, the direction, it matters तपाईँको होइन। अब वास्तु भनेको अलिक सटल उसमा भयो होइन, फिजिकल उसमै आउन्न। तपाईँको दक्षिण मोडा भएको घर र उत्तर मोडा भएको घरमा फरक हुन्छ। दक्षिण मोडा भएको घर न्यानो हुन्छ, उत्तर मोडा भएको घर चिसो हुन्छ कि होइन। सो काठमाडौँको पर्सपेक्टिभबाट हेर्ने हो भने होइन, मोस्टली चिसो हुने ठाउँ भएकोले चाहिँ होइन, दक्षिण मोडालाई बढी प्राथमिकता दिन्छ कि होइन। उत्तर मोडा भएको घरमा बस्यो भने हामी बिरामी हुन्छ चिसोले होइन। सो लाइक that होइन, वास्तुले त्यो डाइरेक्सन हेर्छ कि त्यसले हाम्रो हेल्थ असरहरू, अफकोर्स त्यसको माइन्डको असरहरू चाहिँ फरक छ, त्यो अर्को लेभलको कुरा भयो होइन। र अर्को मेन चाहिँ कर्म हो कि what am I designed, what am I destined होइन, त्यो चाहिँ एकदम सबभन्दा मेन हो। र म चाहिँ सबैलाई के सजेसन दिन्छु भन्दाखेरि you choose everything based on karma होइन। म फ्युचरमा के बन्ने, इन्जिनियर बन्ने, डक्टर बन्ने, बिजनेसम्यान बन्ने होइन, म फोटोग्राफीमा जाने, केमा जाने, फाइन्ड आउट फ्रम कर्म के। लाइफमा हामी जे पनि गर्न सक्छौँ, we can do anything. त्यो कर्ममा लेखेको चिज गर्नुपर्छ भन्ने छैन, तर कर्ममा लेखेको चिज सजिलोसित आउँछ कि होइन। अरू चिजलाई गर्नलाई होइन 2 times, 3 times, 10 times more endeavour गर्नुपर्छ भने कर्ममा लेखेको चिज भेरी इजिली। जस्तै तपाईँको 10,000 कमाउँछ भनेर लेखेको छ भने बाटोमा भेट्टाउँछ कि, यसो न्युरेर टिपे पुग्ने कि होइन। तर नलेखेको तरिकाबाट म कमाउँछु भन्यो भने चाहिँ then I have to work harder, then I am creating new karma, त्यसको फेरि कन्सिक्वेन्सेस आउँछ, so many complication is there होइन। सो यो कुण्डलीहरूबाट हेर्नेहरू चाहिँ हामीले त्यही हो, what I'm destined for.
हजुरलाई एउटा पर्सनल क्वेसन सोधौँ।
Yeah.
हजुरको कुण्डलीमा त्यस्तो लेखेको छ, मतलब spiritual practice follow?
Yes, everything is there. Till the age of 40, I will try all possible things. After 40, I will become spiritual and famous. It's predicted. And अब कति चिजहरू I have होइन done on my own. I've created new karma also. होइन, कति चिजहरू I have lived what is written there.
So what are your future plans as a spiritual master?
मेरो हो संसार ढाक्ने with spirituality and make people happy.
So त्यसको लागि चाहिँ जस्तो हुन्छ नि स्पिरिचुअल स्कुल खोल्ने त्यस्तो प्लानमा त
छ everything. We have like lots of projects होइन। हामीले अब भनौँ न गरिबहरूलाई खुवाउनेदेखि लिएर एजुकेसनमा, then health सेक्टरमा, एजुकेसन होइन, यो सबै सिस्टमेटिक एजुकेसन होइन, ब्रिफ एजुकेसन होइन, इमिडिएट एजुकेसन, त्यो सबै चिजहरूमा हामीले we are doing it होइन। अब नेपाललाई कसरी बेटर बनाउने, नेपालमा भएको कति राम्रो चिजहरू छ, जस्तै टुरिज्म है, त्यसलाई स्पिरिचुअल टुरिज्म कसरी बनाउने so that we can income more होइन। त्यस्तै गरी हर्ब्सहरू होइन, नेपालको हर्ब्सहरू वर्ल्ड क्लास छ, त्यसलाई कसरी होइन बेस्ट होइन, त्यसलाई कसरी बेस्ट फर्ममा ल्याउने अनि how to utilise it, त्यो चिजहरू होइन। अनि हाइड्रो पावरदेखि लिएर सबै चिजहरू होइन, we are into all this things. मलाई यो इस्कनको यो मन परेको कारण पनि it's very dynamic होइन। They are other सम्प्रदायहरू होइन, भक्तिको वैष्णवहरूको अरू सम्प्रदायहरू पनि छ, तर अरू सम्प्रदायहरू त्यति डाइनामिक छैन, टु करेन्ट सिचुएसन अनुसार छैन। They are like के भन्छ एन्सियन्ट, पुरानै विचारकोहरू हुन्छ होइन। तर इस्कनमा चाहिँ we are also like हामी ब्रह्म सम्प्रदायमा पर्छ, तर यसमा चाहिँ गोष्ठ्यानन्दी भन्छ कि we are preaching cult भन्छ होइन। प्रिचिङ सिस्टममा गएकोले गर्दाखेरि चाहिँ टाइम अनुसार गर्छ कि, शास्त्रले नै भन्छ होइन, देश काल पात्र भन्छ कि। सो के प्लेस र टाइम एन्ड पर्सन, यो तिनवटा अनुसार चाहिँ हामीले एक्ट गर्नुपर्छ भन्छ कि। So it's very practical. So ISKCON is like very modern होइन, येट एन्ड स्पिरिचुअल के। त्यसले गर्दाखेरि चाहिँ there is high chances that you will get like best result. यो लुगा लाउने चाहिँ हामी अलिकति एक्सट्रिममा गएको हो होइन। We are like अब because I became a preacher now, पिपलले मान्छेहरूले कसरी चिन्ने त मलाई, जस्तै पुलिसलाई कसरी चिन्ने, उसले ड्रेस लान्छ, युनिफर्म लान्छ, त्यतिको लागि मात्र लगाएको। तर to become spiritual you don't have to wear all this things. यो टिका सिका केही गर्नु पर्दैन, यो ठाउँ सफा हुनु पऱ्यो मेन। तपाईँ जे लुगा लाउनुहोस् लाउनुहोस्, जिन्स लाउनुहोस्, जेसुकै लाउनुहोस्, टी सर्ट लाउनुहोस्, होइन ट्याटो गर्नुहोस्, डजन्ट म्याटर होइन, तर यो ठाउँ चाहिँ सफा हुनु।
सो भगवद् गीता त प्रिन्सिपल्सहरूको कलेक्सन नै भनौँ न होइन। सो प्रिन्सिपल्सहरू त टाइम वाइज रिभाइज पनि हुन जरुरी हुन्छ नि, के छ भगवद् गीता
प्रिन्सिपल भनेको कहिले पनि रिभाइज हुँदैन। Principles are always intact. What changes is the details.
Details?
Yeah होइन, डिटेल्स होइन। जस्तै केटीहरूको लागि कपाल भनेको के हो? ब्युटी हो होइन, that's principal. केटाहरूको लागि बाल मतलब होइन। सो चिन्डे बनाऊ या जेसुकै गरौँ, डजन्ट म्याटर। तर आजकल त केटाहरूलाई पनि कपाल सपाल Men don't have to do that.
आजकल पछाडि पनि चिन्दैन।
Men, when they become rough, they are beautiful, they are handsome. And for women, the कपाल होइन, it's very important होइन, कपाल राख्ने। न त्यो कपाललाई कस्तो बनाउने, स्पाइरल पर्म गर्ने कि होइन, स्ट्रेट गर्ने कि होइन, त्यसले डिफ्रेन्ट लुक दिन्छ नि। These are details. तर the principle is, for women, hair means beauty. That's त्यो त कहिले पनि चेन्ज हुँदैन होइन। तर कस्तो कपाल गर्ने, अहिले कस्तो फेसन चलिरहेछ होइन भनेको, अहिले अप टु डेट के छ भनेर सोद्धाखेरि it's details, not principle. Principle never changes होइन। Eat good food for good health, that's principle. अब के खाने त, सिजनमा के पाउँछ त्यो खोज्नु पऱ्यो नि त, that changes होइन। सिजन अनुसार फुड, ठाउँ अनुसार food changes. The principle that to survive we have to eat food, good food, that's principle. So Bhagavad Gita is principle, it doesn't change. That's why 5000 वर्ष अगाडि ल्याए पनि आज पनि it's valid, किनभने it's principle, principle doesn't change. तर मान्छेले प्रेजेन्ट गर्न जानेन कि होइन, प्रेजेन्ट गर्न। अब इङ्ग्लिस बोल्यो भने गाई खाने भाषा भनेर भन्छ कि, होइन, अहिले संसारै इङ्ग्लिसमा छ होइन। भाषा भने त कम्युनिकेसन हो, बुझाउनको लागि।
बुझ्नु पऱ्यो नि।
अब कुहिरे आएको छ होइन, त नेपालीमा बोल्नुपर्छ प्लिज नेपालमा भन्यो भने त उसले के बुझ्छ त्यहाँनिर। सो लाइक that होइन, the way people present it may be wrong. अनि त्यो एक दुईजनाले रङली प्रेजेन्ट गरेकोमा हामी चुकिनु हुँदैन होइन। म पनि स्पिरिचुअलिटीमा साइन्स छ भन्ने थाहा नै थिएन होइन। अब म पनि कथाहरू सुन्थेँ पहिला, सुने ए दान दिए अरे, यो दिए अरे, ऊ दिए अरे, अनि मोस्ट फोकस एक दिन खाली हात आयो खाली हात जाने त्यही मात्रै छ कि, अरू के पनि थिएन। It was not new thing, not interesting. तर when I started reading all these books, things, so many things, it's a science, it's a science. जस्तै आजै हामीले कुरा गरेको, it's all based on होइन what I read from all these things, and it's beautiful, no? Don't you think so?
मलाई त एकदमै रमाइलो, पढ्न मन लागिरहेको छ Bhagavad Gita.
Very useful, very useful. Yeah, very useful.
So अब हामी इन्डिङतिर आइसक्यौँ। जाँदा जाँदै केही सजेसन्सहरू, केही एडभाइस हामी युथहरूलाई दिन चाहनुहुन्छ भने?
Well, अब युथहरू अहिलेको स्टडी अनुसार होइन, you'll fall into two categories and they are like three generations अहिले डिफाइन गरेको अनुसार, बेबी बुमर, मिलेनियल, जेनजी होइन। अब यो वेस्टर्न वर्ल्डबाट आएको शब्दहरू हो। Baby boomers are the hard working people होइन, जसले घर बनाउने, देश बनाउने जेनेरेसन, बेबी बुमर जेनेरेसन होइन। Then comes the millennial भनेको त्यो बेबी बुमरले गरेको चिजको मस्ती गर्नेहरू होइन। And Gen Z are the generation who gets the most facility but useless होइन। केही गर्ने आँट पनि छैन या हिम्मत पनि छैन, मसल्सै छैन कि। अनि त्यसपछि then downfall हुन्छ है। तपाईँले हेर्नुभयो भने एउटा पुरा पैसा कमाउने घरमा प्यारेन्ट्स हुन्छ, त्यसपछि आउने छोराले अलिक मस्ती गर्न थाल्छ, उसले पनि कमाउँछ बाउले मिहिनेत गरेर देखेर। त्यसपछिको जेनेरेसन त बर्बाद, कमाउँदा पनि कमाउँदैन, बसी बसी यहाँ आएर चाहिँ आइसक्रिम आउनुपर्ने कि त्यस्तो जेनेरेसन हुन्छ, उसले पैसा सिद्ध्याउँछ। त्यसपछि नेक्स्ट जेनेरेसन फेरि हार्डवर्किङ हुन्छ होइन। सो अहिलेको युथहरू भनेको यो मिलेनियल र जेनजीमा पर्छ कि, बेबी बुमर छैन होइन। सो कि बाउले कमाएको मस्ती गर्ने जेनेरेसन छ, किनभने हेल्पलेस जेनेरेसन के, जब एउटा उल्पट्याङ भिडियो युट्युबमा राखेर टन्नु पैसा आउँछ भनेर इमेजिन गर्ने होइन, हार्डवर्किङै नभएको जेनेरेसन छ।
सर्ट मनी खोज्ने।
या सर्ट मनी। एउटा मैले मलेसियाको बच्चालाई सोधेको थिएँ मैले, तिम्रो फ्युचर प्लान के भन्दाखेरि, can I be frank भन्नु भन्यो, of course you can be frank होइन, भन न के हो भनेको, I want sit on sofa and play games and then money will come from the sky. But is Gen Z generation होइन। सो तर होइन, अहिलेको युथहरूले बुझ्नु जरुरी के छ भन्दाखेरि there is no shortcut, number one होइन। सर्टकट गयो भने लट्स अफ लसेस होइन, there is price to pay होइन। त्यो सर्टकट नखोज्नु नम्बर वान होइन। गो अर्ग्यानिक के, किनभने अर्ग्यानिकली आएको चिज छ नि जेन्युन हुन्छ कि, जेन्युन अर्ग्यानिक फुडले तपाईँलाई कहिले हार्म गर्दैन। केमिकल आएर छिटो छिटो बनायो हार्म होइन। Instant food, instant passport, instant photo, instant death, death पनि instant. So what is the use होइन सर्टकटको। अनि अर्को कुरा चाहिँ के भन्ने अर्को, Blank अघि आएको थियो। Yeah, one is like this no shortcut, and other is yeah, nothing in this world is free. Nothing in this world is free. Facebook is not free. TikTok is not free. होइन, तपाईँले कहीँ न कहीँ पैसा तिरिरहेकै छ कि you have to, you're paying your time, you're paying your money, you're paying your something, होइन? जस्तै टिकटक एउटा चाइनिज युथहरूले चाहिँ बनायो, होइन? त्यसको अहिले वर्थ is more than कति $20 बिलियन कति छ त्यसको, होइन? त्यो ब्रान्ड नेमकोमा। तर त्यो टिकटकलाई ब्रान्ड नेम दिएको कसले?
मान्छेले नै।
यहाँ हामीले। उसलाई कसले महँगो बनाएको? We did, होइन? त्यो मात्रै होइन, जस्तै फेसबुकमा हामीले whatever we watch, the next moment the same stuff is going to come in the market around you, होइन? फेसबुकले तपाईँको पर्सनल इन्फर्मेसन बेच्दैन, तर कम्युनल इन्फर्मेसन बेच्छ कि, होइन? यो भक्तपुरको एरियामा बसिरहेको मान्छेहरू, काठमाडौँको एरियामा बसिरहेको मान्छेहरूको इन्ट्रेस्ट के हो, they give that information to the business people, they sell it, होइन? And that thing comes in front of you. So तपाईँले चिताएको चिज तपाईँको अगाडि आउनु भनेको that's the concept of consumerism, होइन? अहिले एउटा बिजनेसमा, I mean, होइन, पहिला पहिला भनेको ओन्ली एउटा टेन्सन हुन्थ्यो, कसरी मिठो, that was the only business. अब अहिले tourism, mobile phone, this that, प्लास्टिकको सामानहरू, चाहिँदै नचाहिने सामानहरू, तपाईँलाई एकदम इम्पोर्टेन्ट छ यो भएन भने तपाईँ बाँच्दै बाँच्दैन भने जस्तो गरेर त्यो कन्भिन्स गरिदिएछ कि that's कन्ज्युमरिजम, चाहिँदै नचाहिने चिजहरू, होइन? So nothing is free, nothing is free. अनि जुन हामी बसिरहेको सोफा पनि at certain point you have earned, चाहे पहिला चाहे पछि, होइन? लोन लिएर गरोस् या होइन सेभिङबाट किनोस्, होइन? एभ्रिथिङ भुइँमा बस्ने is free, तर as soon as you have desire to sit on sofa, you have to pay, होइन? So everything cost money or time or your effort, होइन? Nothing is free, होइन? सो होइन, work hard and at the same time work smart also, होइन? अहिले वर्क हार्डको मात्र जमाना छैन। बेबी बुमरकोमा वर्क हार्ड गरेर हिरो हुन्थ्यो, hardest worker will be the hero, तर अहिले हुँदैन, you have to use your brain also. एउटा यङ अन्टरप्रेनरले मलाई के भनेको थियो, 1000 कमाउनु र 1 करोड कमाउनु उति नै मेहनत लाग्छ कि।
उति नै मेहनत।
त्यसो त सबैजना करोडपति हुनुपर्ने हो, तर होइन, करोड कमाउनुलाई दिमाग चाहिन्छ भने।
त्यही त।
सो अहिलेको जमाना is like not only hard work. प्यारेन्ट्सहरूलाई पनि सजेसन, छोराछोरीलाई मेहनत गर, मेहनत गर्नु, दिमाग बुद्धि दिनु कि, गिभ देम इन्टेलिजेन्स, किन अहिले मेहनत मात्र गरेर हुँदैन, होइन? पहिलाको जमानामा होइन स्मार्टनेस त्यति चाहिँदैन थियो, अहिले चाहिन्छ, you have to, किनभने कम्पिटिसन नै त्यसमा छ। अब त मान्छे मात्र होइन, एआई पनि आइसक्यो, you have to compete with machines also to certain extent. Of course, like machine can never replace human being, होइन? हुँदै हुँदैन त्यो त, तर टु सर्टन एक्सटेन्ट, होइन, we have to compete with that. So without smartness you cannot survive, we cannot survive, होइन? सो जापानमा पनि म अस्ति गएको थिएँ, त्यहाँ होमलेस पिपलहरू देखेँ कि, अनि जापानमा पनि होमलेस भन्दाखेरि एक्चुली, अनि जापानिजको एउटा गभर्मेन्टको मान्छेले के भन्यो भने there is no homeless people in Japan भन्नुभयो कि। अनि who are this then, यिनीहरू को हो त, होइन भन्दाखेरि they are not homeless people रे के, they are not qualified people who came to the city रे के। गाउँमा जाउँ न, घर भइहाल्छ, गभर्मेन्टले फ्री गरिदिइरहेछ त, तर जबरजस्ती टोकियोमा आएर बसेको छ and they are not qualified भएपछि त होमलेस भइहाल्छ, होइन? So you find out where you belong to and then go and live peacefully, होइन? सबैजनाले विदेश जाने विदेश जाने भन्छ, होइन? It's not for everybody, होइन? विदेश is so tough competition, so high tough competition. If you are competitive, if you are smart, go. If you are not, you'll be frustrated like anything, होइन? कति सुसाइड केसेसहरू सुने नि अस्ति, I am very sad. नेपालीहरू गएर त्यहाँ नसकेर सुसाइड गर्यो, फर्केर आउनु सक्दैन, फर्केर आयो भने बेइज्जत हुन्छ,
भिजा त अब लोन सोन।
कि फर्केर आउनु भनेपछि कमसेकम घर बनाउनु पऱ्यो काठमाडौँमा एउटा, किन चाहेको I don't know, होइन? So anyway, this kind of things, होइन? सो युथ, होइन, एन्जोय लाइफ, होइन, बिकम रियल, होइन? फेसबुकमा बुस्ट नगरिकन, होइन, आफ्नो ट्यालेन्ट देखाएर you become viral, that's fine. And if you don't become viral, fine, it's okay. At least 5 of your friends know you and enjoy life with them.
होइन, be close with and go deep, होइन। भाइरल हुनसक्छ भने हुनुहोस्, होइन, पैसा कमाउनु छ भने सक्दैन, न त जति कमाउनु सक्छ त्यसमै मोज गर्नुहोस्, आउँछ नि जति पैसा त्यो भित्रको इन्जोयमेन्ट त छँदैछ नि, होइन। र देखासिकी नगर्नु, होइन, अर्कोले फलानाले पायो भन्दा मैले पाउनै पर्छ भन्ने छैन, या मैले पाएँ भन्दा उसले पनि पाउनै पर्छ भन्ने पनि छैन, होइन। एभ्री वान दाजुभाइहरू हुन्छ, आफू आफू कमाउँछ, कोही धनी हुन्छ कोही गरिब हुन्छ, होइन। धनीले गरिबलाई हेप्नु भएन, होइन, र गरिबले धनीसँग के भन्छ त्यसलाई गुलाम पनि हुनु पर्दैन, होइन। So like that, just live your life, it's life is beautiful. Research, होइन, have knowledge, होइन, broaden your mind, you're happy. Thank you.
Thank you. Thank you so much for your time.
Hare Krishna.
Thank you. Hare Krishna.